घाँसैमा काट्ने कैयाले यो मेरो मन उडायो आप्पा आस्याङको छोरी मैयाले। यो मेरो मन उडायो आप्पा आस्याङको छोरी मैयाले। हाम्रो त खिजी हाटैमा खुर्सानी भन्दा नुन सस्तो। सगरजी सुन्नुहोस् है, हाम्रो खिजी हाटमा के, हाम्रो त खिजी हाटैमा खुर्सानी भन्दा नुन सस्तो।
कति मिठो।
मैच्याङको फोटो हेर्नुहोस् न आम्मा, हेर्दैमा पुनेको जुन जस्तो। सम्झना आम्मा आप्पालाई सगुन लिएर जानलाई, सम्झना आम्मा आप्पालाई सगुन लिएर जानलाई। यस्तीमा राम्री बुहारी आम्मा पाइँदैन फेरि तपाईँलाई, यस्तीमा राम्री बुहारी आम्मा पाइँदैन फेरि तपाईँलाई। घाँसैमा काट्ने कैया।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरू, नेपालको राजनैतिक अवस्था निकै नै सनसनीपूर्ण यति बेला छ। नेपाली राजनीतिले विकासको लय पक्ड्न नसकेको भनेर आम जनतामा निकै नै गुनासो व्यक्त भइरहेको छ। दशकौंदेखि नेपाली जनताले जस्तो प्रकारको समृद्धिको आकांक्षा बोकिरहेका छन् त्यो व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। अहिले सबैभन्दा ठूला दुईटा दलहरू मिलेर सरकार चलाइरहेका छन्। नेपाली राजनीतिमा कतै प्रतिपक्षको विलय भएको त होइन भनेर पनि बहस भइरहेको छ। अर्कोतर्फ परिवर्तनका आवाज बोल्ने नयाँ पार्टीहरू पनि एकपछि अर्को विवादमा मुछिएका छन्। नेपाली राजनीतिले विकासको लय पक्ड्ने र एकताको बाटो समाउने कसरी हो, यो विषयमा आज हामी संवाद गर्न खोजिरहेका छौँ। यति बेला हामीसँग अतिथिमा हुनुहुन्छ ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पा, जो जनता समाजवादी पार्टीको नवनिर्वाचित केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आफैमा एकजना गायक, संगीतकार र नेपाली वाङ्मयको विकासमा पनि उहाँको योगदान निरन्तर रहँदै आएको छ। नेपाली राजनीतिमा युवा पुस्ताबाट प्रतिनिधित्व गर्ने र विकासको लयलाई खास गरी युवाहरूको नेतृत्व गर्दै अगाडि बढ्ने प्रयासरत अध्यक्ष गम्बु शेर्पासँगको आजको संवादभित्र नेपाली राजनीतिको शुद्धिकरणका विषयमा हामी संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार,
सबभन्दा पहिला त यहाँ जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई छ।
धन्यवाद।
खिजीदेम्बा गाउँपालिकाको तर्फबाट यहाँले भर्खरै सम्पन्न गरेको कार्यक्रमको विषयमा संवाद प्रवेश गरौँ जस्तो लाग्यो।
हजुर हजुर, स्योर,
यो पालिकाबाट 46 जनाले अहिलेसम्म सगरमाथा आरोहण गर्नुभएको रहेछ। सफल आरोही 46 जना हुनुहुँदो रहेछ र राज्यको तर्फबाट यहाँहरूले प्रथम पटक सम्मान पनि गर्नुभयो।
हजुर हजुर हजुर,
यो कार्यक्रमको परिकल्पना, यसको उद्देश्य अथवा यो सम्प्रेषण गर्नुको यहाँको मुख्य लक्ष्य के थियो, यो विषयमा हामी संवाद यहीँबाट सुरु गरौँ जस्तो लाग्यो।
स्योर। धन्यवाद सगरजी। यो वास्तवमा राज्यले चाहिँ धेरै पहिला गर्नु पर्थ्यो। राज्यले हाम्रो देशको दोस्रो अर्थतन्त्र जो पर्यटनले नै हामीलाई धानी राखेको छ, अझ यसलाई विस्तृतमा राज्यले लगानी गरेर नीति निर्माण गरेर यसमा चाहिँ पर्यटनमा अझै हामीले भएको सबै हाम्रो हिमालहरू खुलाइदिने र सबै चाहिँ सुन्दर डाँडा, खोला खोल्सी, छहरा छाँगा, झरना सबैलाई जसरी एउटा कवि र गीतकारले शब्दमा उनेर त्यसलाई एउटा काव्य बनाउँछ, त्यस्तै गरेर चाहिँ राज्यले त्यसलाई चाहिँ नीति निर्माण गरेर लगानी गरिदियो भने साँच्चैकै देशको पहिलो इन्कमको सोर्स नै पर्यटन हुने छँदैछ। केही नगर्दा पनि यो देशको दोस्रो अर्थतन्त्र धानेको यो पर्यटन क्षेत्रलाई राज्यले धेरै अगाडि गर्नुपर्ने थियो। यसलाई खिजीदेम्बा गाउँपालिकाले जुन सम्मान गर्ने मौका पायो, यो सम्मान वास्तवमा उहाँ 46 जना होइन, खिजीदेम्बा गाउँपालिका स्थानीय सरकार आफै सम्मान भएको हो। र यो सम्मान हामीले गर्नुको औचित्य चाहिँ पर्यटक जो खिजीदेम्बामा मात्र नभएर समग्र ओखलढुङ्गा, विशेष गरेर चाहिँ देशभरिका पर्यटनसँग जोडिएका सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई एकै ठाउँमा उत्रिने मञ्च र राज्यको चाहिँ माथिल्लो तहको र विशेष गरेर पर्यटन क्षेत्रमा नीति निर्माण गर्नलाई बजेट बनाउनलाई पुर्याएका पर्यटन मन्त्रीज्यू आफै र लगायत सबै पर्यटनसँग जोडेका सबै चाहिँ साथीहरू त्यहाँ उभिएर चाहिँ पर्यटकभित्र के गर्दा देशको लागि अर्थतन्त्रमाथि उठाउन सकिन्छ, उहाँहरूको पीडा के छ, एउटा मञ्च पनि होस् भन्ने हिसाबले पनि हामीले कार्यक्रम गरेका थियौँ, जुन चाहिँ कार्यक्रम बृहत भयो। यहाँहरू सबैले आएर सम्प्रेषण गरिदिएर यसको अझै एउटा उच्चतममा पुगेको हामी खिजीदेम्बा गाउँपालिकाले मानेको छु।
संस्कृति मन्त्रीको उपस्थितिमा, प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न गर्नुभयो र यो कार्यक्रमले खास गरी पर्वतारोहीहरूलाई एउटा प्रकारको एकताको सन्देश पनि दियो र राज्यको माथिल्लो निकायलाई अब यस प्रकारको सम्मान गर्नुपर्छ, उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ, संरक्षित गर्नुपर्छ भन्ने हिसाबको सन्देश पनि दिएको छ।
हजुर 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 हजुर, एकदम एकदमै।
यो सँगै दशकौंसम्म सगरमाथा चढेर जुन खालको जटिलतामा उहाँहरूले आफ्नो कृतिमानी कायम गर्नुभयो, यो कुरा राज्यको तर्फबाट यस्तो प्रकारको रेकर्ड अहिलेसम्म बनाउन नसक्नु, राज्यले सम्मान गर्न नसक्नु, यो प्रकारको कार्यक्रमै आयोजना नहुनुको कारण केलाई मान्नुहुन्छ यहाँले?
मेरो बुझाइमा सहोदरजी, यो चाहिँ मेरो बुझाइमा जुन विधामा जो पोख्त छ, जो ज्ञात छ, त्यो विधाको मान्छेलाई नै मन्त्री बनाएको भए र जुन जुन तत्त भनौँ न पर्यटन सेक्टरकै चाहिँ व्यक्तित्वहरू जसले पर्यटन बुझेको छ, कुन कहाँ के गर्नुपर्छ, कसको पीडा के छ, यो सबै कुराहरू बुझेका व्यक्तित्वहरूलाई नै त्यो चाहिँ त्यो लाइनमा राखेको भए सम्भवतः यो धेरै अगाडि भइसक्थ्यो होला। पर्यटनले अझ मैले अघि नै सुरुमा भने जस्तो देशको पहिलो नै जलस्रोतभन्दा पहिलो नै पर्यटन आउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ नेपालको चाहिँ जुन यो हाम्रो सुन्दरता छ हाम्रो भौगोलिक हिसाबले। तसर्थ यो चाहिँ तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु म। खिजीदेम्बा गाउँपालिकामा हिजो जो एउटा सम्मानित भयो नि 22औं पटक चढेको झाङ्बु शेर्पा, तपाईँले उहाँको जुन प्रकारको शरीरको बनावट, उहाँको हातको त्यो हत्केलाको ठेलाहरू, त्यो उहाँको त्यो आइसले खाएको फुटेको औँलाहरू तपाईँले हेर्नु भएको भए तपाईँलाई जवाब पाइहाल्थ्यो। 22औं पटक चढेको मान्छेको हालत त्यो छ। त्यसलाई राज्यले कसरी चाहिँ पर्यटन भित्राउनुमा चाहिँ एउटा चाहिँ ब्रान्ड एम्बेसडर बनाएर होइन, जाम्बु शेर्पा जस्तोहरूलाई चाहिँ जसरी चाहिँ तपाईँको प्रमोसन गराएर देशको अर्थतन्त्रमाथि उठाउनु पर्ने एउटा ब्यानर भन्छ नि, ब्यानरमा बस्न योग्य मान्छेहरू त छायामा छ आज। त्यसलाई खोजेर माथि ब्यानर बनाउने काम खिजीदेम्बाले गरेको हो र खिजीदेम्बाले 753 स्थानीय निकायलाई नै आफ्नो आफ्नो क्षेत्रमा पर्यटनको ठाउँमा के के सम्भावना छ यो कुराहरूको पहिचान गरेर त्यसलाई एउटा ब्यानरको रूपमा लिएर यो अघि जुन मैले सुरुमा भने त्यो मञ्च क्रिएट गरेर त्यहाँबाट चाहिँ एउटा चाहिँ खाका कोरेर चाहिँ सबैलाई एउटा जिम्मेवारी बोध गराउने, सरकारलाई पनि क्लाइम्बरलाई पनि सबैलाई एउटा बोध गरायो भने मात्रै पर्यटनबाट चाहिँ जसरी हामीले भाषण गर्छौँ दोस्रो अर्थतन्त्र त्यहाँ पुग्छ भन्ने हो। यो चाहिँ वास्तवमा अज्ञात मान्छेहरू नै त्यो शीर्ष ठाउँहरूमा ओगटेर बसेकोले उहाँहरू छायामा परेको हो। किनभने आज तपाईँको आङ्ग्रिता शेर्पा लगायतका अर्को बाबुजी धेरै हुनुहुन्छ, 30औं पटक हुनुहुन्छ, तर उहाँहरू हेर्नुहोस् त नेपालमा खैरे लिएर आउँछ अनि यहाँ चाहिँ एउटा एकचोटि एभरेस्ट चढेको 13 लाख रुपियाँ ट्याक्स तिर्छ अनि माथि गएर चढ्छ अनि आएर तपाईँको त्यो एयरपोर्टमा रिसिभ गर्नु जाँदाखेरि मरेर 15 जना पुग्छ, 3टा मिडिया, त्यो पनि पुग्दैन, त्यो पनि अहिले त मिडिया पुगेको देख्दिनँ म, अहिले राष्ट्रिय मिडियाहरूमा त्यस्तो गरेको देख्दिनँ। जसले राष्ट्रिय दानेको छ जुन क्षेत्रले, त्यो क्षेत्रलाई चिनाउनलाई चाहिँ तपाईँको मान्छेले ज्यान माया मारेर रहेछ, उहाँहरूलाई त्यस्तो राष्ट्रले गरेको सम्मान। अरू त कोही छोडिदिनुहोस् न, म सिंहदरबारभित्र छिर्नलाई एउटा स्पेसल कार्डको सुद्धा व्यवस्था छैन, होइन? एउटा चाहिँ राज्यले एउटा इन्सुरेन्सको सुद्धा पनि व्यवस्था गरेको छैन। तपाईँ हिमाल चढ्न जाँदा तपाईँले पहिल्यै साइन गर्नुपर्छ तपाईँको श्रीमतीले सुद्धा, र तपाईँको उमेर पुगेको छ भने तपाईँको छोराले पनि पहिले ल्याप्चा हान्नुपर्छ कि मेरो बुवा चाहिँ त्यहाँ केही भयो भने हाम्रोबाट कोही छैन। त्यस्तो रिस्क लिएर जानुपर्छ र बाँचेर आउने सम्भावना थोरै छ। तब हामीले कति कयौँ सुन्छौँ नि होइन, त्यस्तो एउटा चाहिँ रेकर्ड जुन त्यसरी चाहिँ विदेशीलाई माथि पुऱ्याएर देशको अर्थतन्त्रमा माथि पुऱ्याउनेहरूलाई के छ त?
हो,
अब जस्तो अमेरिकामा, युरोपमा हिरो भन्छ, प्रत्येक वर्ष हिरो घोषणा गरेर उहाँहरूलाई चाहिँ एउटा रिटायरमेन्ट गरेको कुरा, त्यस्तो हाम्रोमा केही पनि पाइँदैन। यो सबै कुराहरूको उजागर होस्, सुरुवात होस् भनेर एउटा हामीले सानो पहल गरेको हो। राज्यले त्यहाँ जुन निकायमा जे काम गर्नु पर्थ्यो त्यसलाई पनि एउटा चाहिँ यो गर्नु पर्ने रहेछ भन्ने कुरा पनि त्यहाँ टेबलमा आओस् भनेर हामीले खिजीदेम्बा गाउँपालिका आफ्नै आयोजक भएर हामीले चाहिँ तत्त पर्यटन विषयको मान्छेहरूलाई त्यहाँ आफ्नो विषय राख्न दिएको हो।
तपाईँले आफ्नो अभिव्यक्तिमा दुईटा पाटोलाई उठाइराख्नु भएको छ।
हजुर,
एउटा चाहिँ सत्प्रयास हामीले के गर्यौँ, के का लागि गरिएको भन्ने कुरा, अर्को चाहिँ राज्य अभिभावक बन्न सकेन, योसँग आइडिया नै भएन भनेको त्यहाँको विज्ञ मान्छे चाहिँ नेतृत्वमा आइपुगेन, यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जो आवश्यकता हो त्यो कुराको सम्बोधन भएन।
एक्ज्याक्ट, एक्ज्याक्टली हो, एक्ज्याक्टली।
हिमाल चढ्दै गर्दाखेरि
पर्यटनलाई बुझेको नै पर्यटन मन्त्री भएको भए
हो पक्कै पनि समस्याको समाधान हुन्थ्यो।
डेफिनेटली चाहिँ यो देशमा अर्थतन्त्रमा धेरै माथि पुग्थे। तर यहाँ त्यस्तो हुँदैन नि हजुर।
जस्तो सगरमाथा चढेकाहरूको अहिलेसम्मको रेकर्ड देशैभरि जस्तो प्रकारको छ, यो त एउटा खिजीदेम्बा गाउँपालिकामा पो भयो कार्यक्रम, अन्त त भएको छैन।
मात्रै हो। सगोत्रीजी, तपाईँ मान्नुहोस् न, तपाईँलाई यहाँलाई सबै थाहा छ, तपाईँ बहुप्रतिभाशाली होइन, तपाईँ कति दुःखको कुराहरू, देशको कुराहरू तपाईँ शब्दबाट उनीहरू सङ्गीतबाट पस्काएर चाहिँ मान्छेलाई माथिबाट चाहिँ चेतना चाहिँ उठाउन खोज्ने खालको स्टुडेन्ट पनि तपाईँ हामी होइन। देशका सबै टप होल्डरहरू सब विदेशीले किनिसके, कहाँ छ? छैन नि, सबै चाहिँ रेकर्ड होल्डरहरू सबै युरोप अमेरिकामा छ। यो राज्यले किन यहाँ बस्न नदिएको?
भनेको प्रतिभा पलायन
राज्यले यहाँ बस्न दिनु पर्यो, व्यवस्था मिलाउनु पर्यो नि। जब ऊ यहाँ छ भने त आङ्ग्रिता जस्ता व्यक्तित्वहरू, जाम्बु शेर्पा जस्तोहरू, कुङ्गा शेर्पा जस्तो यहाँ बसिरहने र ग्रुप ल्याइरहने र उहाँहरूलाई सही तरिकाले चाहिँ डुलाइरहने, नेपालको सुन्दरत्वको बारेमा व्याख्या गरिरहने खालको वातावरण चाहिँ उहाँहरूलाई यहाँ नेपालमै लगानी गर्नुपर्ने खालको, नेपालमा त्यत्रो चाहिँ रेकर्ड, गिनिज वर्ल्ड रेकर्ड गरेको मान्छेलाई यहाँ चाहिँ सेलिब्रेटी रूपले मान्न दिनुपर्ने खालको वातावरण चाहिँ सरकारले बनाइदिएको भए उहाँहरूलाई आफ्नो शाखा सन्तान छोडेर, आफ्नो जन्मेर चाहिँ हुर्किएको छोडेको त्यो भूगोल छोडेर जान रहर होला त? छैन।
पक्कै मान्छेलाई रहर त थिएन होइन।
यहाँ छैन। यहाँ चाहिँ हेर्नुहोस्, जसरी यो चाहिँ क्याटेगोराइजको रूपमा टोटल अहिले चाहिँ सब विदेशी रहेछ।
तपाईँले जुन प्रतिभा पलायनको कुरा उठाउनु भयो नि, यो कुरा चाहिँ तपाईँको पार्टीसँग जोडेर पनि हेरौँ न। तपाईँ भर्खरै निर्वाचित भएर जसपाको केन्द्रमा आउनुभएको छ होइन।
हजुर हजुर हजुर
अब पहाडी क्षेत्रमा जनता समाजवादी पार्टीको निर्वाचित अध्यक्षका रूपमा हुनुहुन्छ, तपाईँ एउटा प्रतिनिधि पात्रका रूपमा पनि हुनुहुन्छ।
हजुर हजुर
नयाँ भूगोल अब उचाइसम्म चाहिँ पार्टीलाई पुर्याउनलाई गाह्रो परिरहेको बेलामा तपाईँले एउटा प्रतिनिधि पात्रको रूपमा त्यहाँनिर पार्टीलाई उभ्याउनु भयो।
हो।
यहाँबाट हेर्दाखेरि प्रतिभा पलायनलाई रोक्नका निम्ति पार्टीले कस्तो प्रकारको वैचारिक बाटो, कस्तो प्रकारको सङ्गठनात्मक बाटो, कस्तो प्रकारको एकताको बाटो, नेपाली राजनीतिको शुद्धिकरणमा हामीले हाम्रो आफ्नोपनलाई कसरी संस्थागत गरेर जाने, यहाँहरूको पार्टीको योजना के छ? यो पर्वतारोहण क्षेत्रलाई पार्टीले गर्न खोजेको के छ? यहाँहरूले कसरी कदमहरू अगाडि बढाउँदै हुनुहुन्छ?
जनता समाजवादी पार्टी नेपालको विधानमै प्रष्ट लेखिया छ। म जनता समाजवादी पार्टीमा आबद्ध हुनुको मेन मेरो चाहिँ इन्ट्रेस्ट र मेरो एउटा चाहिँ अमेरिकन नागरिक त्यागेर म नेपालमा राजनीति गर्दा जनता समाजवादी पार्टी नेपालमा बसेर राजनीति गर्नुको मेन चाहिँ नियो नै चाहिँ के हो भन्दा त्यो विधानभित्र लेखेको। जस्तो संविधानभित्र बसेर राज्य सञ्चालन हुन्छ, गर्नुपर्छ होइन। राज्य कसरी सञ्चालन गर्ने, जनतालाई डेलिभरी कसरी दिने भन्ने कुरा संविधानले एउटा चाहिँ व्याख्या अथवा चाहिँ हिङ्स दिएको हुन्छ। त्यसैमा बसेर चाहिँ हामीले राज्य सञ्चालन गर्ने हो। पार्टी सञ्चालन र पार्टीले देश कसरी निर्माण गर्छ भन्ने कुरा पार्टीले चाहिँ निर्देशिका र पार्टीको चाहिँ विधानमा प्रश्न लेखेका हुन्छ। जसपा नेपालको विधानमा 10+1 11 प्रदेश पहिचान सहितको संघीयता र प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने यो देश अरूले छोड्दैन। भूगोल सुहाउँदो र उपस्थिति सुहाउँदो नै तपाईँको चाहिँ जनप्रतिनिधि दिने, त जनप्रतिनिधि जनतैबाट छानेर आउने भएको। अहिले हजुर र मैले कुरा उठाएको त होइन, पर्यटन क्षेत्रमा नबुझेका साथी जो चाहिँ इभन अहिलेसम्म लुक्ला पुगेका छन्, नाम्चेको त कुरै छोडिदिनु क्या होइन, नाम्चेको त कुरै छोडिदिनु, त्यहाँबाट फाक्दिङ, त्यहाँबाट हुँदै तेङबुजे हुँदै हेर्नुहोस् माथि धेरै चाहिँ अर्को ठाउँहरू जुन रुख सुख केही देख्दैन, हरियो परियो के छैन, मरुभूमिको र हिमालकोसँग त्यहाँ त्यो सिट खाएर जानुपर्छ कि 10-12 दिनमा तपाईँको गालाको छ आफ्नै परिवारले नचिने जस्तो पट फुटेर आउने ठाउँमा त्यहाँ बुझेका, त्यस्ता बुझेका के पर्यटन चलाउन सक्ने खालको चाहिँ त्यस्तो छैन त त्यो क्षेत्रमा। जब ज्यान दाउमा राखेर त्यत्रो एउटा डोरीमा 18औं 20औंजना विदेशी लिएर सगरमाथा विश्वको सर्वोच्च शिखरमा पुर्याउन सक्छ र विश्वले चाहिँ तपाईँको चाहिँ विश्वास गर्ने, म उसँग झुन्डियो भने म जिउँदो फर्किन्छु भनेर चाहिँ तपाईँको चाहिँ विदेशीले विश्वास गरेको पात्रालाई देशले किन विश्वास नगरेको? त्यो पात्रालाई यहाँ बस्ने र त्यो ठाउँ चाहिँ नीति निर्माण गर्ने ठाउँमा राखेर अथवा उसलाई सोधेर नीति निर्माण गर्न नसके पनि कस्तो कस्तो नीति निर्माण गर्नुपर्छ, किनभने यो त हाम्रो देशको दोस्रो अर्थतन्त्रको स्रोत भयो होइन।
हो,
यस्तै कुराहरूलाई लिएर यो देश उमलाउन सक्ने खालकै नीतिहरू चाहिँ जसपा नेपालले क्लियर लेखाएको छ निर्देशिकामा। भूगोल सुहाउँदो, उपस्थिति सुहाउँदो, जनप्रतिनिधि आफैले चुन्ने, तपाईँको चाहिँ सांसद जितेर जानेले मन्त्री खान नपाउने होइन, मन्त्री चाहिँ तपाईँको एक्ज्याक्टली तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुख र पूर्ण समानुपातिक र फेडरलिजममा के हुन्छ भने तपाईँ हामी मान्य भयो भने मान्यले मन्त्री बन्नु पाउँदैन क्या, मान्यले नीति निर्माण
यो विधानमै व्यवस्था गर्नुभयो भनेको कार्यकारी प्रमुख भन्नाले राष्ट्रपति।
राष्ट्रपति वा प्रधानमन्त्री जो दुईमा एक जो राखे नि भयो, होइन, राष्ट्रपति प्रमुख बनेछ होइन, राष्ट्रपति बनेछ प्रधानमन्त्री भयो नि, दुईमा एक जो भयो नि भयो त।
त्यो प्रश्न छैन पार्टी भएन भने प्रधानमन्त्री भए पनि भयो, अनि सांसद मन्त्री बन्न पाएन, त्यहाँ के एक्सपर्टहरूबाट ल्याउने,
जे तपाईँ सांसद मन्त्री बन्नु पाउँदैन त, एक्ज्याक्टली एक्सपर्टबाट ल्याउने कि होइन। खानेपानीको चाहिँ मन्त्री चाहियो भने खानेपानीकोसँग विज्ञ ल्याएर मन्त्री बनाउनु पर्यो।
विज्ञ ल्याएर चाहिँ त्यहाँनिर समस्याको समाधान हुन्छ भन्ने चाहिँ यहाँहरूको विश्वास हो।
विश्वास होइन त, यो चाहिँ अधिकांश देश युरोप अमेरिका चाहिँ चलेको यसरी हो चाहिँ सहोदरजी। उहाँले अरू कार्यकारी काम पाउँदैन अनि अब त्यो त तयार छैन, किनभने खाइपाई लागेको छ, दुनियाँ पाएको छ, दुनियाँ काका बदेश त्यहाँ टिकाउनु पाएको छ, त्यसैले चाहिँ गरिरहेको छ, अनि कहाँ चाहिँ तयार हुन्छ त।
तर हामी कहाँ तयार छैन नि, राज्य सत्ता त तयार छैन।
तर अब
अब तपाईँ पहिचानको जुन 10-11वटा प्रदेशको कुरा गर्नुभयो नि, एकातर्फ हाम्रो 7वटा प्रदेश नै देशलाई भारी भयो, यो खारेज गर्नुपर्छ भनेर कतिपय सांसदहरूले सदनमै वकालत गरिराख्नु भएको छ।
यो चाहिँ
राजनीतिमा ठुलो एउटा बहसको विषय बनिराखेको छ।
यो
जो मान्छे विश्वविद्यालयमा हाम्रा हजुरबाको पालामा, हाम्रा बुवाहरूकै पालामा पनि एउटै किताबमा म्याथ, इङ्ग्लिस, साइन्स सबै एउटैमा पढाउँथे, त्यसलाई 40-45वटा डिपार्टमेन्ट बनाएर अहिले अलग बनाएको छ नि। जो मान्छेले डिपार्टमेन्ट बनायो विकासका लागि, भाषिक विकासका लागि, शैक्षिक विकासका लागि, त्यही मान्छेले विकासको मोडालिटी सङ्घीयतालाई अहिले खारेज गर्नुपर्छ भनिरहेछ। अब यसरी यो प्रकारको बहस चलिरहेछ। तपाईँहरू फेरि प्रदेश सङ्ख्या बढाउने भनिराख्नु भएको छ। यो विषय कसरी एकतामा आउँछ, कसरी कार्यान्वयन हुन सक्ला?
म यहाँलाई सानो विषयबाट जोड्न चाहन्छु। जसरी हिजो खिजीदेम्बा गाउँपालिकाले 46जना सफल आरोहीहरूलाई सम्मान गर्ने एउटा हामीले बजेट छुट्याएर हामी कार्यपालिकाले जुन काम एउटा चाहिँ आँट हामीले गऱ्यौँ नि, खिजदेम्बाको नागरिकको अर्थतन्त्रको विकास नै जलस्रोत र पर्यटन र कृषिबाट छ, प्रष्टै देखिन्छ
जलस्रोत, पर्यटन र कृषि
कृषिबाट। किनभने हाम्रो खिजीदेम्बा गाउँपालिकामा 13-14 हाइड्रो पावर बन्न सक्ने स्रोत जल छ हामीसँग छ, जुन 10-11 हाइड्रो दर्ता भइसकेको छ र कति काम चाहिँ कन्स्ट्रक्सनको पिरियडमा छ। र त्यसपछि अहिले लगभग 52.4 मेगावाट त उत्पादन गरेर पनि यहाँ राज्य चाहिँ राज्य प्रशासनमा जोडिनै सके र अरू चाहिँ निर्माणको क्रममा छ, जुन अब 1-2 वर्ष 2-3 वर्षमा सक्दैछ।
अहिले कति उत्पादन भएको छ त्यहाँ?
र यो आउने वर्ष पनि सायद एउटा प्रोजेक्ट चाहिँ कम्प्लिट भएर चाहिँ केन्द्रीय प्रसारणमा जोड्छ हेर्नुहोस् है। त्यस्तै गरेर सेकेन्ड खिजीदेम्बा गाउँपालिकामा हामीले हिजो जुन प्रकारले 46जनालाई हामीले सम्मान गर्नुको पछाडि खिजदेम्बाको चाहिँ विकास नै पर्यटनबाट छ भने चाहिँ देम्बा डाँडा जस्तो राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट सयौँ गन्तव्यमा सूचीकृत भएको विद्यादेवी भण्डारीज्यू राष्ट्रपतिज्यू आफै जानुभयो र एक्ज्याक्टली त्यहाँ चाहिँ 3350 मिटर अग्लो देम्बा डाँडा जो नेपालको 8000 अग्लो हिम श्रृङ्खलाहरू लगायत 7वटा त त्यहीँबाट देखिन्छ कि देखिने लगभग त्यो 200-300 हिमाल मध्येमा 8000 मिटरको अग्लो 8वटा मात्रै हिमाल छ नि त होइन, 7वटा त्यहाँबाट देखिन्छ हेर्नु एक्ज्याक्टली।
भिजिट नेपालको गन्तव्यमा पर्यो 100 भित्र। त्यो गल्फ पर्यटन पनि त्यसैमा
अनि त्यसलाई हामीले चाहिँ खिजदेम्बाको नागरिकको अर्थतन्त्रमाथि मात्र उठाउने होइन, त्यहाँ त लिखु गाउँपालिका जोडिन्छ। पोकोली झर्नासँग कुरा गर्दाखेरि पोकोली झर्ना पनि सयौँ गन्तव्यमा हो, गौरीवन राष्ट्रिय गौरीवन त्यो पनि जोडिन्छ, त्यो पनि राष्ट्रसँग भयो, त्यो निकुञ्जको ट्याक्स दिन्छ, हरेक कुरा त्यो राज्यसँग आउने कुरा हो नि त।
हो
खिजीदेम्बा गाउँका नागरिकले हो त्यहाँ चाहिँ अर्ग्यानिक कुराहरू बेच्ला, होटलमा दुनियाँ यताउति चहलपहल होला, त्यहाँको उपास भएको अन्नहरू त्यहाँ नै बिक्री होला, कुखुरा चाहिँ खसी भन्ने कुराहरू त्यहाँ जाला, अलग कुरा भयो। तर डाइरेक्ट ट्याक्स त कहाँ गयो त? राज्यमा गयो नि, त्यसले जुन चाहिँ सबैतिर चाहिँ काम गर्न भ्याउँछ र सबैलाई त्यहाँ औषधि मूलदेखि हरेक कुरामा राज्यले बजेट बढाउन त्यो पुग्छ। त्यस्तै गरेर त्यहाँ हामीले गल्फको कुराहरू छ, हामी गल्फ महोत्सव नै राख्दैछौँ। गल्फको ठाउँ चाहिँ हामीले कल्पना गरेर चाहिँ त्यहाँ सर्वेक्षण गरेका थियौँ, सर्वेक्षण पास भएर पनि हामीले यसपालि बजेट राखेर पनि मैदान तयार पारे पनि अब आउने हामी अप्रिलमा नयाँ वर्षमा त हामी त गल्फ महोत्सव पो गराउनेछौँ त यहाँ त सहोदरजी। यो त्यतिकै देखाउन गरे होइन, यो चाहिँ नेपालको अर्थतन्त्रमाथि उठाउन गरेको हो। ठ्याक्कै सङ्घीयताको मेन कुरा कि तपाईँले सोधेको प्रश्न मैले यहाँ ल्याउनु खोजेको, खिजदेम्बाको विकास केबाट सम्भावना छ भनेर खिजीदेम्बा गाउँपालिका आफैले खोजी गर्ने हो र त्यसलाई एक्ज्याक्टली हो त्यो हो।
भनेको त्यसको आफ्नो पनलाई खोजियो।
र त्यो सङ्घीयताको मिनिङ चाहिँ खिजीदेम्बा सधैँ माथि सङ्घमा आएर मागिरहने नै होइन, सबै स्थानीय सरकारले सबै प्रदेशले आफ्नो आफ्नो ठाउँको इन्कम सोर्सलाई आफूले पहिचान गर्नुपर्छ र त्यसलाई चाहिँ राष्ट्रिय योजनामा हुकअप गरेर बाह्य तथा दात्री निकाय कहाँ कहाँ चाहिँ फैलाएर हुन्छ त्यसलाई एउटा चाहिँ गृह योजनाको रूपमा चाहिँ बनाएर त्यसलाई चाहिँ के गर्नु पर्यो त इन्कममा जोड दिनु पर्यो। जुन हामी त्यहाँका मठ मन्दिर गुम्बा चर्च सबैलाई हामी पर्यटनमा कनेक्ट गर्दैछौँ होइन। त्यसरी नै चाहिँ आफ्नो आफ्नो प्रदेश इस्टाब्लिस हुनुपर्छ भन्ने नै हो। त्यसो गर्दै गर्दा जुन हिजो सिंहदरबारबाट एउटै घरबाट चाहिँ सबै ठाउँ कुना कच्चा मात्रै हेरेर हुँदैन नि सर। तपाईँको गाउँमा तपाईँ जन्मेको पल्लोपट्टि खलसमा चाहिँ त्यहाँ ट्राउट माछा पाल्नुहुन्छ भने तपाईँलाई मात्रै थाहा छ त, त्यो कलकर्नु खोलामा, यहाँ चाहिँ सिंहदरबारमा कहाँ थाहा छ होइन। सङ्घीयता भनेको कुना कुना, खोल्सा खोल्सा, पाखा पाखामा पुग्ने हो। त्यहाँको भाषा जीवित रहने हो, त्यहाँको रहनसहन, शेर्पाको मौलिकता र शेर्पाको चाहिँ स्याप्टुक बेचेरै चाहिँ राज्यले पैसा कमाउन सक्छ। हामी त्यो किन गर्दैनौँ होइन? त्यसरी गुरुङ, तामाङ, शेर्पा, मगर, राई, लिम्बू, सुनुवारदेखि लिएर हामी चाहिँ तपाईँको यहाँ देशमा हामी त यत्रो चाहिँ भाषिक मान्छे छन्, यति राम्रो सजिएको ठाउँ छ नि, तर आज हामी के गर्दैछौँ त? त्यसलाई फेरि महँगो भयो भन्छ। कसरी महँगो भयो?
होइन, संहिता तपाईँले यहाँलाई मैले बिचमै रोकेँ, जस्तो संहिताको औचित्य आवश्यकताको बारेमा त तपाईँले लजिकल्ली त्यसलाई पुष्टि गर्न सक्नुहुन्छ, त्यो कुरा जायज छ।
यहाँ त इन्कमको सोच खिजीदेम्बा जोशी मान्छे हिजो
तर यो कुराको कार्यान्वयन गर्ने सन्दर्भमा राज्य चाहिँ किन तयार भएन कि?
कार्यान्वयन नगर्न खोजेर पर यहाँ सुन्नुहोस् है, सङ्घीयता हाम्रो चाहिँ माननीय उपेन्द्र यादव जो मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ र मधेस जनअधिकार फोरम जुन यो जनता समाजवादी पार्टी नेपालले चाहिँ त्यो चाहिँ सयौँले चाहिँ बलिदान नदिएको भए त सङ्घीयता लेखेको थिएन नि त होइन? कोभिडको बेलामा त्यस्तो डर लागेको बेलामा सङ्घीयता फट्टै ल्याउनु खोज्यो होइन?
संहिता झन्डै झन्डै कटिसकेको थियो।
भुइँचालोको बेला होइन नि, भुइँचालोको बेलामा संविधान तपाईँको चाहिँ उहाँले ढोगेरै चाहिँ राष्ट्रपति यामा चाहिँ सङ्घीयता चाहिँ पहिलाको जस्तो सङ्घीयता चाहिँ गरे चाहिँ संविधान उ गरे होइन, त्यसलाई त्यत्रो चाहिँ मधेसका चाहिँ जनताहरूले चाहिँ गोली खाएर थापे, त्यत्रो लगभग लगभग 200 जना भएपछि त धेरै मार्न त पाइन्न, युएनको पनि नियम छ, रोकेर फेरि ब्याक टु आएर फेरि सङ्घीयता कसो कारण लेख्यो भन्दाखेरि त उपेन्द्र यादवको चाहिँ मधेसका साथीहरूको कारण लेख्यो। हेर्नुहोस्, त्यत्रले बलिदान दिएको ल्याएको सङ्घीयता त्यसपछि फेरि चाहिँ अनि चाहिँ सुशील कोइरालाजीले नाइट भिजन हेलिकप्टर लिएर गएर चाहिँ वनबाट चाहिँ उपेन्द्रजी आउनुहोस् भने स्कटिङ गरेर लिएर आएको कुरा त 9 वर्ष नै भयो। कति नै हामी इतिहासको कुरा 9 वर्ष अगाडि कुरा नै गर्दैछौँ। सबैजना सङ्घीयता लेखेर आइसकेपछि सङ्घीयता लेखियो, सङ्घीयता कार्यान्वयन गर्नु चाहिँ सङ्घीय निजामती ऐन अहिलेसम्म किन नलिएको, सङ्घीय शिक्षा ऐन किन नलिएको,
त्यो प्रहरी समायोजन
किन नलिएको? कारण छ नि यहाँ, यसमा ठुलो कुरा छ कि यस कारणले उहाँहरू चाहनुहुन्न। पहिला गोली ठोकेर मार, जति यिनीहरू 4-5 जना माऱ्यो भने डराउँछ मधेसीहरू भनेर मधेसीलाई चाहिँ 4-5 जना मारे, तर चाहिँ त्यहाँ त हाइवे त झन् घेर्दै घेर्दै चाहिँ जुन त्यो जनसागर त काठमाडौँ आउला जस्तो गरेर चाहिँ 168 भन्दा बढी त बुझ्न पाइएन। भनेपछि लास्टमा राज्यले गएर हेलिकप्टर आएर आउनुहोस् उपेन्द्रजी, तपाईँले भनेको लेख्छु भनेर लेखेन हो। त्यसपछि आज गाउँपालिका, नगरपालिका, प्रदेश भएको न हो, नभए त 9 वर्ष अगाडि कुरा गर्दैछु म, फेरि धेरै टाढाको होइन। तर यसलाई कार्यान्वयन गर्न नखोज्नुको मेन चाहिँ किनभने सङ्घीय निजामती ऐन पनि अहिलेसम्म त्यस्तै खालि बहस मात्रै भइरहेको छ।
भनेको यो राज्यले कार्यान्वयन गर्नै चाहेन।
सङ्घीय शिक्षा ऐन हेर्नुहोस् त अहिलेसम्म, हेर्नुहोस् त होइन, सुमनाजीले के गरिदिनु त अहिले फेरि अब उल्टाउनु खोजिरहेको छ। यस कारणले गर्दा यसलाई चाहिँ प्रदेशलाई चाहिँ के बनाउनु खोज्यो त, कामविहीन बनाउनु खोज्यो। अनि हल्ला कसरी फैलायो भन्दा हेर त्यतिकै त्यो आफ्नो कार्यकर्ता टिकाउनु, मन्त्री टिकाउन मात्रै बनाएर दियो। तर आज सबै कुरा चाहिँ यहाँ होल्ड गर्ने जुन एउटा चाहिँ कोसिस हुँदैछ त्यो त जनताले मान्नेवाला छैन। किनभने गाउँ गाउँमा नगरपालिका गाउँपालिका भयो हेर्नुहोस्, अहिले खिजीदेम्बाका बुढी आमाले मलाई लिएर सिधै आएर गम्बु बाबु मेरो एउटा काम गरिदियो भनेर सिधै मलाई भन्छन् क्या, कस्तो आनन्द क्या। सङ्घीयताको मिनिङ फेडरलिजमको सर्भिस त्यही नै हो कि घर घरमा सिंहदरबार साथी हिजो रातिले भाषण गर्ने त्यही हो। त्यसमा यसलाई चाहिँ पावरलेस बनाएर यसलाई चाहिँ खालि कस्तो भने जनतामा खर्च बढी भयो, महँगो बढी भयो, 7वटा प्रदेश दुनियाँ हो, नेपालले दान्न सक्दैन भन्ने कुरा हो कि त्यो खालि चाहिँ भ्रम फैलाउने कुरा हो।
होइन, यो यहाँले उठाएको विषयमा भनेको यो संहिता विरोधीहरूले संहिताका विपक्षमा भ्रम फैलाए।
तपाईँ हेर्नुहोस् न, एक्ज्याक्ट
होइन, मैले यहाँलाई के कुरा सोध्न खोजेको भने संहिताको आवश्यकता त विकासकै कारणले भएको,
फेरि यहाँ पहिचान भनेर फेरि खालि कस्तो भने कस्तो भाष्य कायम गरिदियो भने हजुरको यो जनजातिको हो त्यो हो, पहिचान त तपाईँको पनि छ नि, आचार्यको एउटा चाहिँ अलग छुट्टै पहिचान छ हेर्नुहोस्, सबैको आफ्नो पहिचान छ नि।
त्यो त सबैको आफ्नो आफ्नो हुने नै भयो नि।
तर यहाँ गलत बनाएर चाहिँ यहाँ चाहिँ यो जातीय हो त्यो हो भनेर भाष्य कायम गरेर हेर्नुहोस्, यहाँ चाहिँ धेरै ठुलो गेम हो चाहिँ खेलिरहेको छ। र यसलाई यसो हेर्दाखेरि हो नि भन्ने जस्तो बनाउनको लागि सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय चाहिँ तपाईँको चाहिँ अब यो विभिन्न ब्युरोक्रेसीको कुराहरू छ, तपाईँको लागि यो पुलिस समाजनको कुराहरू, धेरै कुराहरू चाहिँ अपाहिज बनाएर राखिरहेको छ, जुन अहिले पनि मागिरहेको
अब यो संहिताको बहस हामीले यसरी गरिरहेको बेलामा अहिले नेपालका सबैभन्दा ठुला दुईटा पार्टी मिलेर सरकार चलाइरहेका छन्, काङ्ग्रेस र एमाले, होइन?
छ। हेर्नुहोस् त, आकाश र जमिन एक जस्तो भयो नि त होइन?
अब यो दुईटा पार्टी मिलेर अब संविधान संशोधनको विषय पनि आइरहेको छ।
हो,
अहिले लार्जेस्ट पार्टीले गभर्मेन्ट हाँकिरहेको बेलामा संविधानको जो परिवर्तनको विषय आइरहेको छ, संशोधनको विषय, यो संहिता अनुकूल होला कि प्रतिकूल होला? यहाँको बुझाइ के छ?
होइन, संविधान संशोधन गर्नुपर्छ भनेर नै म जनता समाजवादी पार्टी नेपालमा अहिले जनता समाजवादी पार्टी नेपालको कार्यकर्ता हुँ। तर संविधान संशोधन कसरी हुनुपर्छ भने जुन यो आधा जस्तो हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले भन्नुहुन्छ नि, यो संविधान चाहिँ आधा गिलास पानी मात्रै हुन्छ, वास्तवमा यो सही हो। यसमा यसलाई पूरक गर्नको लागि चाहिँ धेरै कुराहरू छ। त्यो जस्तो संविधान संशोधन हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लेखिनु पर्यो प्रष्टै, र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने व्यवस्थाहरू मिलाउनु पर्यो, ऐनको अनुसारले त्यो सराइ त्यो आउट गर्नु पर्यो एक। दोस्रो तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण चाहिँ कार्यकारी प्रमुख दुईमा एक त्यो लेख्न हामी चाहेकै हौँ। 10+1 11 प्रदेश पहिचानसहितको संहिता जुन सबैले माग गरिरहेको छ अहिले।
त्यो 10+1 भनेको चाहिँ के हो?
10+1 भनेको चाहिँ तपाईँको चाहिँ यस्तो शेर्पालुङ, किराँत, लिम्बुवान, नेवा, तामसलिङ, चाहिँ तपाईँको यता तम्बुवान, खसान लगायत चाहिँ 10वटा प्रदेश र शिल्पी समुदाय जो दलित को चाहिँ आफ्नो एउटा टेरिटोरी, पहिचानमा टेरिटोरी छैन उहाँहरूको, उहाँहरू नेपालभरि छैन हो, उहाँहरू चाहिँ भएकोले उहाँहरूलाई नेपालभरि नै प्लस एउटा प्रदेश चाहिँ उहाँहरूको लागि एक्ज्याक्टली हो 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 एक्ज्याक्टली त्यस कारणले गर्दाखेरि यो माग हो हाम्रो, होइन, यो पक्षमा हामी छौँ।
ए भनेको गैर भूगोलको, ए गैर भूगोलको सङ्घीयता पनि एउटा दिनुपर्छ भन्ने कुरा उत्पीडितहरूलाई उठाउनका लागि।
तर अहिले जुन प्रकारले यो आकाश र पातल जमिन एक भए जसरी दुईटा प्रतिपक्षमा बस्नुपर्ने दल नै जुन होइन, जुन एन्टिक दल नै दुई भएर एक सरकार बनाइराखेको छ, यो विचारणीय छ। यो किन यस्तो भएको हो र के को लागि दुई भएको हो भन्ने कुरा हो। उहाँहरूले चाहिँ यो संविधान संशोधन गर्न लागि भनेको छ, संविधान संशोधन गर्न सक्ने हो कि होइन, होइन? संविधान संशोधन अझै यो तपाईँको यो संहितालाई एकदम राम्रोसँगले जनताको सेवामूलक हुने गरी नेपालमा बसोबास युगमका आदिमकालदेखि बसोबास गरेको चाहिँ भाषा, धर्म, संस्कृति र इतिहासको एड्रेस हुने गरी गर्यो भने त सुनमा सुगन्ध भयो, एकदम राम्रो छ। तर यो चाहिँ समानुपातिक समावेशीलाई काट्न खोज्यो, होइन, त्यो कोठाहरूलाई मिनिमाइज गर्न खोज्यो, होइन, चाहिँ फेरि प्लस चाहिँ यो चाहिँ महँगो भयो भनेर यो प्रदेशलाई चाहिँ तपाईँको खारेज गर्न खोज्यो र त्यता सोच्यो भने मात्रै पनि यो चाहिँ उहाँहरूको लागि ठुलो घातक हुन्छ, देश द्वन्द्वमा जान्छ, होइन, देश द्वन्द्वमा जान्छ। म त यहाँसम्म भन्छु कि जुन बङ्गलादेशको हालत भएको छ भर्खरै, त्यो नेपालमा हुने सम्भावना देख्छु म। तसर्थ त्यता राज्यलाई हो डेफिनेटली हुन्छ, डेफिनेटली अनुमान होइन, यो चाहिँ देखिन्छ क्या।
भनेको सङ्घीयताको विरुद्धमा राज्य गयो भने चाहिँ बङ्गलादेशको हालत हुन सक्छ भन्ने चाहिँ तपाईँको अनुमान हो।
तपाईँ हिजो अस्तिको टुली खेलको मात्रै कुराहरू हेर्नुहोस्, यहाँ चाहिँ अहिले मान्छे र युवाहरू अब चाहिँ गोली खान पछि पर्नेवाला छैन, त्यसको लक्षण हामीले देखिसकेका छौँ। र कुना कप्चादेखि हामी चाहिँ रोपाइँ गर्दाखेरिको मान्छेको कुरा सुद्धा हामी सुन्छौँ कि हामी गाउँको मान्छेले, होइन। अब पार्टी हेरेर बस्ने, पार्टीको निर्देशन मानेर बस्ने भनेको चाहिँ त्यो अलिकति परको कुरा जस्तो भइसक्यो।
अब यसमा एउटा चुनौतीको कुरा उठाउँ न, जस्तो तपाईँले उठाएको विषयभित्रै जस्तो जसपाले
तसर्थ यो चाहिँ खालि के हो भने यो दुई दल चाहिँ मैले यहाँ सकै भने यो दुई ठुला दल एक भएर चाहिँ संविधान संशोधन गर्छौँ भनेर एउटा जोकर फालेर एउटा चाहिँ सुरुतको चौका फालेर यसो मार्केट बुझे जस्तो गर्नु त्यो नै घातक थियो, होइन।
एउटा पासा फालेको मात्रै
तर अब थाहा पाइसक्यो उहाँहरूले,
भनेको यो सही नियतले थिएन यहाँको बुझाइमा।
डेफिनेटली छैन नि, यो हुनै होइन यो त, होइन। अनि दोस्रो कुरा चाहिँ अब संविधान अब संशोधन गर्न सक्ने उहाँहरूसँग यता चाहिँ दुई तिहाई भए पनि त्यो सम्भव पनि छैन। र संविधान संशोधन अघि मैले भने जसरी हामी जसपा नेपालले चाहे जसरी भयो भने त हामी यसको पक्षमा छौँ, होइन।
अब यही मेरो गम्भीर मेरो सबैभन्दा अप्ठ्यारो
यहाँ सङ्घीयतामाथि तलमाथि र प्रदेशमाथि तलमाथि गरेर प्रदेशलाई पावर रिलिज गर्नु र प्रदेशको मन्त्रीहरूलाई जहिले पनि तपाईँको चाहिँ काम न काजको बनाएर राख्ने हो भने चाहिँ, पेन्डुलम बनाएर राख्ने हो भने चाहिँ यो चाहिँ जसपा नेपाल चुप लाएर बस्नेवाला छैन।
पेन्डुलम बनाइराख्ने होइन, मेरो प्रश्न यसैभित्र छ क्या। जस्तो तपाईँले जुन विषय उठाइराख्नु भएको छ नि, पहिचानको विषय उठाउँदै गर्दा माओवादी खुम्चिएर 32 सिटमा झऱ्यो, जसपा आफै विभाजित भयो, अनि पहिचानको मुद्दा जसले जुन पक्षले उठाउनु पर्ने त्यो जसका लागि हो, तिनै मान्छेले एमाले काङ्ग्रेसलाई भोट हालेर आज सबैभन्दा ठुला पार्टी बनाएको छन्। यो परिस्थितिलाई चाहिँ हामीले कसरी बुझ्ने? नेपालको राजनीतिमा यो प्रकारको प्रभाव, के पुरातनको जुन प्रभाव छ, जो दरबारको जुन प्रभाव छ, या पुरानो शैली छ, पुरानो परम्परा जो छ, त्यो चिज नै फलो गर्ने र परिवर्तनलाई एहसास गर्ने, अघि यहाँले उठाए जस्तै यस्तो संहिताको कुरालाई कार्यान्वयन गर्नका निम्ति प्रहरी समायोजनको कुरा होला, कर्मचारी ऐनको कुरा होला, शिक्षा ऐनको कुरा होला, अब यो विभिन्न विषय चाहिँ पेन्डिङमा राखिरहने अनि ठुला पार्टीहरू चाहिँ त्यो संघीयतालाई नरुचाउने, यस्तो चाहिँ किन भयो नेपालमा?
यो त अहिले चाहिँ यो संविधान संशोधन गर्छु र हामीले गर्न सक्छु भनेर त्यो त खालि एउटा चाहिँ स्रोतको चौका फाले मात्र हो सहोदरजी।
अनि उहाँहरूले गर्नु भएन, अब यो गर्ने कसरी?
स्रोतको चौका फाले मात्र हो। किनभने प्रतिपक्षमा बस्ने मान्छे दल नै किन चाहिँ सरकारमा गयो भनेर जवाब के दिने त मिडिया र चाहिँ जनतालाई भन्दाखेरि हामी चाहिँ संविधान संशोधन गरेर चाहिँ स्थिर सरकार बनाउनलाई हामी आएको भनेर जुन एउटा भाषण क्रिएट गरेको छ नि यहाँ, त्यो क्रिएट गरेको कुरा मात्र हो क्या। त्यो खास सरकारमा किन आयो भन्ने कुरो त थाहा छ नि त। गिरिबन्धुदेखि लिएर चाहिँ भुटानिस काण्डदेखि लिएर तपाईँको यहाँ त के के मात्रै काण्डै काण्डको कुरोलाई चाहिँ जुन प्रकारको आगो बलिसकेको थियो होइन, त्यसलाई होइन बच्चा बच्चाले बुझिराखेको छ त सब, बच्चा बच्चाले बुझिराखेको छ त।
भनेको काण्डको ढाकछोप गर्न आउनु भएको उहाँहरू।
र अर्को कुरा तपाईँले
जस्तो यो आरोपलाई पुष्टि गर्ने आधारहरू के हुन सक्छन्?
के छैन सदनमा त्यत्रो चाहिँ उठिरहेछ माथि चाहिँ तपाईँको चाहिँ त्यो छानबिन समितिको प्रमुख प्रमुखमा चाहिँ आफ्नो अनुकूलता ल्याउनलाई चाहिँ काम गर्नेलाई सरहदेखि लिएर हरेक कुरादेखि त्यो चाहिँ चेन्ज गरिरहेको छ। के किन गरिरहेको त? यदि चोखो छ भने त निष्पक्ष जाओस् न, के फरक पर्छ?
यसरी हेर्दा त यो जति टिक्यो जनतालाई त्यति ठुलो नोक्सानी, राष्ट्रलाई नोक्सानी हुने भयो नि त।
डेफिनेटली त्यो हो। त्यो जुन यो त हेर्नु, अब फेरि अर्को हेर्नुहोस् है, स्रोतको चौका एउटा फालेर मार्केटको के रहेछ त, प्रतिक्रिया कस्तो आउँछ भनेर एउटा स्रोतको चौका तुरुप फालेर संविधानको कुरा चाहिँ संशोधन कुराले हेर्ने।
अनि यसको विस्थापन कसरी गर्ने? चुनाव 84 आउन त बाँकी नै छ।
अनि अर्को कुरा चाहिँ अब यो अघि लौडा काण्ड, यो चाहिँ भाटपट्टि काण्डदेखि लिएर यो एनसेल काण्डदेखि लिएर कतिवटा काण्डको नाम पनि आउँदैन मलाई, यो के के गिरिबन्धु अनि यो के के भुटानी शरणार्थी काण्ड, यो चाहिँ हेर्नु थुप्रो छ नि त, सुन काण्ड, त्यो के अरे जलहरी काण्ड रे के के काण्डै काण्ड चाहिँ अब यहाँ चाहिँ 72 कोट काण्ड के हो के थुप्रै काण्ड छ नि त।
भुटानी शरणार्थी काण्ड, सुन काण्ड,
यो काण्ड मिलाउनको लागि भएको भन्ने कुरा चाहिँ भएको हो भन्ने कुरा 99% जनताको बुझाइ छर्लङ्गै भइसक्यो। र अर्को प्रुफ प्रमाण के पनि हो भने चाहिँ टोलमा स्याल करायो घरमा कुखुरा हरायो भने चाहिँ ठ्याक्क भने 5 वर्ष ल्याउनुपर्छ। अब 5 वर्ष पनि के गरेर सजाय दिन सक्यो भने सक्यो, सकेन भने चाहिँ समाउनु हुँदैन। सांसद मान्य दुनियाँ जो कोहीलाई पनि भ्रष्टाचार गर्ने मान्छेलाई 5 वर्षभित्रमा हदम्याद राखेर समाउन सक्यो भने सक्यो, चाहिँ तपाईँको नभए छोडिदिनुपर्छ भन्ने त्यसले ऐन ल्याउनु खोज्यो नि।
तर त्यो आम विरोध गरेपछि त्यो ब्याक भइसक्यो अहिले।
हेर्नुहोस् त कत्रो देशमाथि कत्रो घाटा हुनु लागि यो सरकार बनेको रहेछ भन्ने कुरो बुझ्नुभयो नि त।
हो,
यहाँ तपाईँको गरिब जनताको लागि वर्गीय मुक्तिको लागि नीति नियम ऐन बनाएको कहिले सुन्नु भएको छ?
त्यो त भ्रष्टाचारी जोगाउन
कहिले बहस गरेर कहिले देख्नु भएको छ? छैन नि, होइन। तपाईँ युरोपको एउटा चाहिँ सानो एउटा टापुमा चाहिँ गयो भने तपाईँ 15 वर्ष तपाईँले मैले तपाईँलाई खोज्नै सक्दैन कि, राज्यले चाहे नेपालीले चाहिँ त्यो खोज्नै सक्दैन कि। 5 वर्ष त के 20 वर्ष हात म्याद राख्यो भने तपाईँलाई खोज्नै सक्दैन।
हो,
तपाईँ चाहिँ 10 अरब चाहिँ भ्रष्टाचार गरिदियो, युरोपको एउटा सानो चाहिँ कुनामा गएर बस्नुहोस्, कोहीले खोज्नै सक्दैन कि 5 त 15 वर्ष 4 हो।
तर जानै परेन, जीवी राईलाई खोइ समाएको प्रमाणित छ त।
त्यस कारणले गर्दा यो सरकार किन भन्यो भन्ने कुरा त प्रश्न छ त, होइन? त्यो प्रश्न छ नि त। त्यो ऐन ल्याउने हो कि यति बेला चाहिँ तपाईँको जनतालाई जनता ओरिएन्टेड काम गर्ने हो कि देशमा कसरी अर्थतन्त्रभित्र चाहिँ त्यो देशलाई कसरी कृषिमय बनाउने, हिजोको यो कृषिमय देशलाई कसरी कृषिमय बनाउने, यो पर्यटकमय देशबाट सम्भावना, यो जलस्रोत नीति, पर्यटन नीति र कृषि नीति बनाउनु माथि सदनमा बहस हुनुपर्ने। तर 5 वर्ष र 10 वर्षमा ध्रुव फालेर जनतालाई भ्रममा पारेर के के काम गरिरहेको छ।
यो तपाईँले भनेको कुरा सत्य हो भने, होइन, तपाईँको आरोप सत्य हो भने
त्यस कारणले गर्दाखेरि यो प्रश्न छ, यो सरकार किन भन्यो भने सधैँ किन भएन सगौत्रीजी, सधैँ कसरी भएन? योभन्दा माथि प्रमाण के गर्नु छ?
अनि यसको परिवर्तन चाहिँ कसरी गर्ने त अब यदि यो सत्य हो भने?
यसको परिवर्तन अब जनताले घर घरबाट अब युवाको चेत खुलिसकेको छ, अब
होइन, चुनाव त 84सम्म त कुर्नु पर्यो, जनताले म्यान्डेट दिएको छ यो सरकारलाई,
कुरिन्छ। अनि 3-4 वर्षमा जस्तै म्याजिकली चेन्ज हुँदैन कि तपाईँको चाहिँ 72 साल
भनेको 84मा बढाइन्छ यिनीहरू भन्ने तपाईँको अनुमान हो?
अब जनताले चाहिँ त्यो चाहिँ म चाहिँ विश्वास त छु। तपाईँ त्यसको एउटा उदाहरण हेर्नुहोस् सहोदरीजी, तपाईँ 72को चुनाव हेर्नुहोस्, 79मा हामी नै आएको हेर्नुहोस् होइन, हामी आयौँ, बालेनजी आउनु भएको छ। जसरी चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टी नै चाहिँ छोडेर काङ्ग्रेसैबाट एक लौटी भएको जिल्ला तनहुँबाट फेरि त्यहाँ तुरुन्तै काङ्ग्रेस छोडेर तुरुन्तै चाहिँ अर्को त्यही व्यक्ति उठ्छ, भारी मतले जित्छ होइन होइन।
अर्को पार्टीमा जाने बित्तिकै जित्छ।
अब चाहिँ तपाईँको चाहिँ चितवनबाट मैले चाहिँ जित्न सक्दैन, म चाहिँ त्यहाँबाट भनेर चाहिँ अर्को ठाउँ माग्न गएँ हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीजी हेर्नुहोस्, नभए त्यहाँ पनि झन्डै झन्डै डराबर थियो हेर्नुहोस्।
हो
अब यहाँ काठमाडौँ जस्तो चाहिँ एक छापे ठाउँमा चाहिँ बालेनै जित्छ होइन। अब चाहिँ धरान जस्तो ठाउँमा एकजना टुई टुई टेम्पोमा कराउने मान्छेले जितेर त तहल्का मचाएर काम गरिरहेको छ हेर्नुहोस् होइन।
हो,
अनि यता खिजीदेम्बाकै कुरा गर्नु छ भने 37-38 वर्षको एउटा लेगेसी छ चाहिँ मलाई जनताले अवसर दिएको छ भनेको जनताको चेत खुलिसकेको छ। र अब यस्तै यस्तै ठुलो दलहरूको यस्तै यस्तै कुकर्मको कारण र यस्तै यस्तै कारणले गर्दा नै उहाँहरू खुम्चिने हो।
उहाँहरूले सही काम नगरेर सही नीति नगरेको कारण त हो, नभए त दलमा दल किन चाहियो? गिरिजा प्रसाद कोइराला र बीपीले भनेको मार्गमा हिँडेको भए त अरू पार्टी चाहिने थियो कि। बीपीले भनेको यात्रामा काङ्ग्रेस हिँडेको भए होइन, यता चाहिँ तपाईँको चाहिँ अब चाहिँ यता एमाले त्यसरी हिँडेको भए त अरू पार्टी चाहिँदैन थियो नि। त्यस कारणले गर्दा सगोत्रीजी जनताले प्रश्न बुझिसकेको छ र नेताहरूले पनि बुझिसकेको छ। मैले तपाईँलाई तपाईँले सोध्ने कुरा त्यहाँ थियो, भोलि ठुलो पार्टीमा भोटिङ नै भयो भने पनि ठुलो पार्टीभित्र भोटिङ त लुकेर हाल्ने भोट हो।
हो
संविधान संशोधनको पहिचानको खिलाफमा गएछ भने मान्यहरूले आफ्नै पार्टीको मान्यहरूले नै पार्टीको निर्देशमा मान्ला जस्तो मलाई लाग्दैन, म त्यो देखिराखेको छु। जसरी मधेस प्रदेशकोमा चाहिँ तपाईँको चाहिँ मधेस प्रदेश नाम राख्दाखेरि चाहिँ पुरै चाहिँ पुग्दैन थियो नि, तर हेर्नुहोस् त भोट त गयो त, पार्टीले हो नि।
हो, स्थिति अर्कै बन्यो। हो,
अब यहाँ पनि सेम बन्छ, तर त्यहाँसम्म पुग्दैन। यो त्यो त्रुप फालेको मात्रै हो,
भनेको सत्तामा टिकिरहनलाई एउटा एजेन्डा फालिदिएको,
छोपछाप गरेर चाहिँ मिलाउनुलाई। अब अहिले 5 वर्ष 10 वर्ष हक कायम भयो भने सिधै त्यहाँबाट त फेरि सब चोखो भयो, त्यहाँबाट फेरि पुरा दुधले नुहाएको चाहिँ चट्ट शिवाजीको जस्तो हुने भयो नि त, चट्ट दुधले नुहाएर चट्ट ल ल अब मलाई डोबियो।
तर जनताले क्षमा गर्लान् र त्यस्तो विषयमा गाह्रो छ नि।
हेर्नुहोस्, जसरी तपाईँको देउजिङ पिनले चाइनामा एक प्रकारको जनतालाई ट्र्याकमा ल्याउन र भ्रष्टाचारीलाई सजायको जुन एउटा चाहिँ देशप्रति घातक गर्ने राष्ट्रघातीहरूलाई जसरी सजाय दिने एउटा चाहिँ एउटा सीमित टाइम त्यसरी सुरु गरेको थियो नि, त्यो चाहिँ नेपालमा नै गर्नुपर्छ भन्छु म चाहिँ। भ्रष्टाचारीलाई टुडी खेलमा झुन्डाएर चाहिँ फाँसी लाउनुपर्छ भन्ने त यिनै नेताहरूले बोले हो। हामी त आहा होला भनेर कत्रो चाहिँ
भनेको फाँसीको सजाय नेपालमा हुनुपर्छ भन्ने हो तपाईँको?
होइन, यिनै नेताहरूले बोल्दै थिए, तर आज फेरि यिनै नेताहरू त्यो ठाउँमा पुगेपछि 5 वर्षमा ल्याउ न ल, जब तिमीहरू अब 10 वर्षमा जाउँ भन्छन्, 10-15 भने यसको हक म्याद हुनुहुन्न।
उहाँहरूले भन्नुभयो। हो,
तपाईँले भ्रष्टाचार गऱ्यो भने तपाईँको 3 पुस्तासम्म तपाईँको चाहिँ सहोदरीजीको चाहिँ 3 पुस्तासम्म तपाईँले खोजेर भए पनि तपाईँको चाहिँ जेलमा जागेर चाहिँ भ्रष्टाचार गर्नेको चाहिँ देशद्रोही हो होइन।
खोजिनुपर्छ, जरुर खोजिनुपर्छ।
यो चाहिँ औषधिमाथि लुट्नु भनेको कुरा, देश विकासमाथिको त्यो माथि भ्रष्टाचार गर्नु भने त देशघातक हो नि त होइन।
हो,
यस्तालाई हदम्याद हुनु हुँदैन, यसलाई अझ कडा सजाय बनाएर र कार्यान्वयनमा ल्याएर चाहिँ यो देश सुशासनमा डराउनुपर्छ। यस्तो पक्षमा पो ठुलो पार्टीहरू उभिने हो त, 5 वर्ष 3 वर्षमा उभिने होइन नि हो।
उभिनु पर्ने त हो नि, तर उभिएन
यसको उभिने त्यही भएर सक्दैछ, त्यही भएर पातलो हुँदैछ।
भनेको बिस्तारै कमजोर हुँदै जान्छ।
एक्ज्याक्टली। अब 72को चुनावपछि 79 देख्नुभयो, कसले जित्यो सोचेको थियो कि रविजी यसरी आउँछ भने, कसले सोचेको थियो होला क्या? अहिले रविजी नै चुनौती भइराखेको छ।
तर यो ठुला पार्टीहरूले साना पार्टीलाई विभाजित गरेर फुटाउ र राज गर्नको जो नीति लिएका छन् नि,
त्यो त सत्ताको लागि गरे हो। तपाईँले कुरा फेरि त्यो जसबा नेपालमा चाहिँ चोइटेर गएको कुरा ल्याउनु खोज्नु भएको होइन, म तपाईँलाई भनिदिइहाल्छु।
हो हो
यो हेर्नुहोस्, पार्टीमा अब अहिले पनि काङ्ग्रेसभित्र एमालेभित्र सबै नराम्रो नेता पनि छैन क्या होइन, सबै राम्रो पनि नहोलान्।
हो,
म आबद्ध पार्टीमा पनि सबै राम्रो पनि नहोलान्, चाहिँ नराम्रो पनि छैनन्। सबैको सबै राम्रो त भयो भने त हेर्नुहोस् यो त स्वर्गै हुन्छ हाम्रो देश त।
विभाजनको कारण चाहिँ के थियो त?
कोही लोभले आएको हुन्छन्, कोही अवसर पाउँछ कि भनेर आएको हुन्छ पार्टीमा, विभिन्न प्रकारको मान्छे सबै मिलेर पार्टी बन्ने हो। त्यसमा तपाईँको अब कोही मन्त्रीमा बिक्ने, कोही पैसामा बिक्ने, त्यस्तोहरू लोभमा बिक्ने गए, लोभमा बिक्ने गए हेर्नुहोस् होइन।
तर यति सानो समूहमा
त्यस कारणले त्यो यो त तपाईँको अहिले चाहिँ ठुलो पार्टी पनि भइरहेको छ, 6-7 वटा खेमा ठुलो पार्टीमा नभएको होइन, तपाईँको सबै गुटै गुट त छ यहाँ।
गुटै गुट छन्। हो,
मेरो गुटलाई मन्त्री पाएन भने र यो मन्त्री पाएन भने हिँडिहाल्छु भन्ने खालको गुट त काङ्ग्रेसभित्रै छ नि त होइन, एमाले भित्रै छ।
होइन, तपाईँले भने जस्तो मन्त्री खानाकै लागि फुटेको हो भने, होइन, मन्त्री खानालाई फुटेको हो भने त पार्टी कसरी बनाउने त चुनौती भयो नि त, भोलि अर्को पनि फुट्न सक्छ
त्यस कारणले गर्दा जसो हो, एक्ज्याक्टली हो, त्यही यही त विडम्बना छ र यही त चाहिँ तपाईँको चाहिँ नेपालको र नेपालीको कर्म यहाँतिर जोडिएको छ कि यस्ता नेताहरूलाई हामी नेता मान्छौँ कि काहीँ न काहीँ गएर ऊ बिलाइन र काहीँ कसै न कसैको लोभमा फस्ने होला कारणले गर्दा नै तपाईँको यो पहिचानको मुद्दा विक भएको। तर
भनेको निजी आकाङ्क्षामा बिकिहाल्ने भए नेताहरू।
अपोज त्यही भएको त्यही त हो त। हेर्नुहोस्, मन्त्री चाहिँदो रहेछ त,
जनताले सजाय चाहिँ गर्छन् गर्दैन त्यस्ता मान्छेलाई?
जनताले सजाय गर्छन्, किन नगर्नु। तपाईँको हेर्नुहोस्, त्यो चोइटेर गएको साथीहरू जुनसुकै पार्टीबाट चोइटेर गएर उमलाएर देख्नु भएको छ। पार्टीभित्र सङ्घर्ष पार्टीभित्र गर्ने हेर्नुहोस्, पार्टीभित्र मत मिल्दैन, विचार मिल्दैन, स्वाभाविक कुरा हो, सबै मिल्दैन कहाँ हुन्छ र?
हो, केही न केही फरक बुझाइ त फरक हुन्छ।
पार्टी हो, थोरै घर परिवार, थोरै घर परिवार हो र, घर परिवार त छोरा छोरी र चाहिँ श्रीमती र आफ्नो बिचमा त मत मिल्दैन भनेदेखि होइन, पार्टी हो नि, त्यहाँ त हजार थरीको चाहिँ कुराहरू जोड्या हुन्छ, हजारहरू विचार हुन्छ, हजारहरू कुरा हुन्छ, हजार आकाङ्क्षी हुन्छ, लोभ हुन्छ त्यहाँ, लालची हुन्छ त्यहाँ, कुर्सीको खेल हुन्छ त्यहाँ, बहस त्यहाँ गर्नु पर्यो नि सैद्धान्तिक हिसाबले।
तर नयाँ भनिएको जसले
तर कसैले फुटाइदियो, कसैले चाहिँ यो दिन्छु त्यो दिन्छु भनेर चट्ट जानु त्यो राम्रो होइन।
तपाईँले उठाएको एजेन्डाहरू नि, जस्तो देश विकासका लागि हाम्रा जुन कृषिका आधारहरू छन्, जुन पर्यटनका आधारहरू छन्, जुन प्रकारको चाहिँ हाम्रो सम्भावना छ, त्यसलाई त्यो एजेन्डालाई बोकेर देशको बागडोर सम्हाल्नु पर्ने युवा पुस्ता चाहिँ आज दिनानुदिन पलायन भइरहेको छ र राज्यले त्यसलाई रोक्ने कुनै योजना बनाउन सकेका छैन। यो अवस्थामा चाहिँ
राज्यले युवा कहाँ रोकिरहेछ सहोदरीजी? राज्यले तपाईँ यहाँ त ठाउँ ठाउँमा साइनबोर्ड खोलेर चाहिँ यहाँ कोरियन भाषा पढ सिधै कोरिया जान पाउँछ, यहाँ अमेरिकन भाषा पढ यहाँ अमेरिकन डाइरेक्ट क्यानाडाको यहाँ कलेजमा, अमेरिकाको यो अक्सफोर्ड कलेजमा, यहाँ पुरा उता लन्डनको यहाँ जान पाउँछ भनेर यत्रो साइनबोर्ड खोल्ने चाहिँ
त्यसलाई जानलाई सजिलो बनाइरहेको छ कि
राज्यले चाहिँ युवा रोकिएको छ कि युवा पठाइरहेको छ?
पठाइरहेछ होइन, रोक्न सकेन, रोक्न सकेन।
त्यो पनि तपाईँको क्याटेगोरिज कस्तो यस्तो अचम्म लाग्छ क्या तपाईँको होइन। आइएल्समा 70 भन्दा माथि मार्क्स ल्याउनेलाई अमेरिका, 65 टु अराउन्ड 70 भएकोलाई क्यानाडा। सजै हेर्नुहोस् है, फेरि युवा किन्ने पनि त्यस्तै भइरहेछ कि होइन। त्यहाँबाट जापान, अस्ट्रेलिया, कोरिया हुँदै युरोपको विभिन्न पार्ट हामी युवा बेचिराखेको छ। जुन युवाको युवा शक्ति निर्माण, देश निर्माणको लागि हामीले यहीँ नै राख्नु पर्थ्यो, त्यो राख्ने काम त राज्यले कहाँ गर्यो त? यी ठुला दलहरूले कहाँ बनायो त त्यस्तो नीति?
होइन, यही युवाहरू चाहिँ दिनानुदिन यसरी पलायन हुँदाखेरि यहाँ विद्रोह गर्ने कसले?
तपाईँको
यहाँ विद्रोह गर्ने कसले?
माओवादीले हतियार थमायो, हामीले चाहिँ के अरे पासपोर्ट थमाएर पठाए भनेर गर्व गरेर चाहिँ ती ठुलो पार्टीको नेताहरू भाषण गरेको छु म होइन।
त्यसो हुँदा विद्रोह गर्ने कसले? युवा सबै बाहिर पलायन, अनि युवा बाहिर गएको गइछन्, विद्रोह कसले गर्ने हो त?
युवाले नै गर्ने हो। र अब आउँछ नि, देख्नुहोस् त, हेर्नु त, म फर्केर आउँछन्, थोरैले धेरै कुरा आउँछ, हेर्नुहोस् थोरैले धेरै कुरा हुन्छ।
आउने त थोरै हुन्छ, आउने थोरै हुन्छन्।
स्वर्णिम ओग्ले आएछ, रवि लामिछाने आएछ, म आएको छु, सुमना श्रेष्ठ आएको छ, यावत दिग्गज व्यक्तित्वहरू आएको छ। त्यो त्यहीँ पिएचडी गरेर अब त्यहीँ नै तपाईँको डलरमा चाहिँ तपाईँको चाहिँ महिनाको नेपालको चाहिँ 18 लाख रुपियाँ पाउने भइसकेपछि यहाँ आएर चाहिँ सङ्घर्ष गरिरहेछ नि, पैसाको लागि त होइन नि त, आउँछन्। अहिले राज्यले बेचेको युवाहरू बाकसमा आउने त सकिने भए, जति फर्केर आफ्नो आमा बुवाको सपना, आफ्नो सासु ससुराको सपना, आफ्नो छोरालाई राम्रो स्कुलमा पढाउने, छोरीलाई राम्रो स्कुलमा पढाउने सपनाको सानो पोको बोकेर आउँछ नि, फर्किन्छ नि, सिपसहित फर्किनेवाला छ, अनुभवसहित फर्किनेवाला छ। ती फर्केर आइसकेपछि तपाईँको यो देशमा ती पुराना एउटै स्लोगन बेचेर होइन, एउटा उदाहरणको लागि एउटा मेलाम्ची बेचेर 27 वटा प्रधानमन्त्री हामीले हेऱ्यौँ नि होइन, त्यस्तो दिनहरू अब कल्पनाको कुराहरू, त्यो इतिहासको पानाहरू बन्छ र भन्ने दिन आउनुपर्छ। र युवाहरू नफर्के तापनि उसले आफ्नो गाउँघरमा भएको, आफ्नो घरमा भएको सबै आमा बुवालाई सम्झाएर अब पार्टीको पक्षमा होइन, हामी सही नीति निर्माण र राज्य निर्माणको लागि सही व्यक्तित्व चुन्नको लागि सही मान्छे खोज्नको लागि हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पनि भइसकेको छ। जुन चाहिँ उदाहरण अस्ति टुलीखेलमा देखाए पनि
तपाईँले यो जटिलताहरूको बिचमा हामीले बहस गरिरहँदा पनि जस्तो प्रकारको आत्मविश्वास व्यक्त गरिराख्नु भएको छ नि, एउटा सम्भव छ, यो पुरै सम्भव छ, गर्न सकिन्छ भन्ने।
युवा फर्किन्छ। युवा नफर्केर सहोदरीजी कहाँ जान्छन् के? ल अमेरिका र युरोपमा गएका त्यहीँ बस्लान्, त्यहाँ त धेरै पुगेको छैन, तर सीमित 2 वर्ष 5 वर्ष 6 वर्ष
साउदीमै होइन, साउदीमा कोरियामा जहाँ गए पनि जस्तो उनीहरू दसौँ वर्ष बसेपछि त उनीहरूको समय सकिन्छ नि त काम गर्ने,
कहाँ समय सक्छ तपाईँको समय? ओ एक्ज्याक्टली कोरियामा उता उनीहरूको काम अनुसार समय सकिन्छ, उनीहरू मेच्योर भएर आउँछ।
15 वर्ष 20 वर्ष बसे समय गयो नि त,
जब तपाईँको नेपाल
बुढेसकालमा आउँदा त काम लागेन नि,
ठिक्क टाइममा आउँछ नि, म जस्तो 40 छोएर आइहाल्छ त होइन, मभन्दा छिटो आउँछ।
समयमा आयो भने त ठिक छ होइन?
किन भन्दा अहिले जसरी तपाईँको चाहिँ सानो 16 वर्षको एजलाई 18 पुऱ्याएर छिटो छिटो पासपोर्ट बनाएर चाहिँ विदेशमा काहीँ न काहीँ जहाँ आफ्नो गच्छेले सकिन्छ त्यहाँ गएर दुई पैसा कमाएर आफ्नो घरको सेवा गर्नुमा छोराछोरी युवाहरू लागेको छ नि, तिनीहरू त 15 वर्ष बस्दा पनि उनीहरूको एज त 30 31 32 वर्ष मात्रै हुने देखिन्छ।
हो।
15 वर्ष त्यो ठाउँमा अर्के पनि उहाँहरू फर्केपछि अनुभवसहित वा खानेपानीको लाइन त यस्तो पो हुँदो रहेछ, बत्तीको लाइन त अन्डरग्राउन्ड पो हुँदो रहेछ, यहाँ त पिच बाटो भनेको त यस्तो पो हुँदो रहेछ, त डल भनेको यस्तो हुँदो रहेछ, नीति भनेको यस्तो हुँदो रहेछ, जनता भनेको यस्तो अनुशासन हुनुपर्दछ, समय भनेको त उमेर रहेछ, नेता भनेको त हामीले यसरी चुन्नुपर्ने रहेछ, मासु भातमा नेता होइन, हामीले त भिजनमा चुन्नुपर्ने कुरा त देखेर सिकेर आउँछ नि त सहोदरजी। त्यो आएपछि त त्यहाँबाट त त्यस देश त उनीहरूले हाँक्ने हो त, देश उनीहरूले हाँक्छ। अब हेर्नुहोस्, अनुभव पनि छ, देखेर पनि आए, बुझेर पनि आए, र एउटा चाहिँ मातृभूमिपट्टिको माया चाहिँ जब हामी प्लेनबाट उडेपछि तल ल्यान्ड हुन्छ नि, त्यहाँदेखि तपाईँलाई फ्यामिली के हो, बाउ के हो, आमा के हो, दिदीबहिनी दाजुभाइ, आफ्नो शाखा सन्तान र प्लस मेरो साथी सङ्गी, मेरो क्लासमा मेरो साथीहरू, मेरो देश के हो, बल्ल चाहिँ तपाईँलाई बल्ल चाहिँ मातृभूमिप्रतिको फिलिङ आउँछ। जब फिलिङ र अनुभवसहित उनीहरू फर्किन्छ, यो हजुरले भने जस्तै 15-16 वर्षपछि त सिद्धिन्छ त्यहाँको त बस्ने बसाइ त, फर्केपछिको एउटा रेभोल्युसन आउँछ र अनुभवसहित त्यो युवाहरू फर्केपछि नेपाल निर्माण हुन्छ।
भनेको युवाहरू फर्के भने चाहिँ बन्न सक्छ, तर त्यो थोरै
हो, त्यसको लागि जनता समाजवादी पार्टी नेपालले प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुख यो देशमा संविधानमा लेखिनुपर्छ र पूर्ण समानुपातिक हुनुपर्छ। यहाँ पूर्ण समानुपातिकको एक्ज्याक्टली समानुपातिकको नाममा आफ्नै श्रीमती चाहिँ मान्य बनाउने त्यस्तो खालको समानुपातिक खोजे होइन नि हामीले त।
भनेको जनसङ्ख्याको आधारमा हो।
जो चुनाव जित्न सक्दैन, जसले उसको आफ्नो टेरिटोरी, आफ्नो भूगोल, त्यहाँको आवाजलाई उसले चाहिँ प्रत्यक्ष जितेर आउन सक्दैन, त्यो कुराहरूलाई राज्यमा प्रतिनिधित्व गरेर होइन उसको भनाइ त्यहाँ सुनेर सुनवाई भएर चाहिँ त्यहाँ तल सर्भिस डेलिभरी गर्न लागि समानुपातिक बनाएको। तर आज समानुपातिक गलत तरिकाले प्रयोग गरेर यो समानुपातिक प्रणाली पनि हामीले राखेर यो पनि खतम छ, सबै आफ्नो श्रीमतीले बदिजो छोरी राखेको छ, बुहारी राखेको छ, कहाँबाट राम्रो हुन्छ त?
तर तपाईँले जे विषय उठाउनु भएको छ नि व्यथितिको, जसले श्रीमतीलाई राखो, आफ्नो घर परिवारको सदस्यलाई राखो, तर त्यही मान्छे चुनावमा निर्वाचित भएर आउँछ कि नेपालको विडम्बना, त्यही मान्छे जितेर आउँछ कि
एक्ज्याक्टली छोराछोरी राखेको छ, अनि छोरी राखेको छ, बुहारी राखेको छ। त्यही त मैले भन्दैछु। अब यी युवाहरू फर्केपछि सभापति सर अब
कहिले आउँछन्? अब तिनीहरू बाहिर छन्, हामीलाई यहाँ अहिले जरुरी छ।
84 र 50 भने चुनाव आउने त डेट छ नि त। 84 र 85को चुनावमा तपाईँ हेर्नु जान्छन्, तर फेरि गएका फर्किन्छन् अनि सम्झाउँछन्।
त्यो बेलासम्म धेरै जान्छन् पनि नि, यताका जान्छन् नि। अब एक वर्षमा 16-17 लाख उडिसके।
तपाईँ यस्ता देशका चौथो अङ्ग, संविधानको चौथो अङ्गमा बसेर देश निर्माणको भूमिका गर्नु भनेको मिडिया साथीहरूले पनि यो कुराहरूलाई चिरफार गर्न सहयोग गर्नुहुन्छ, जुन गरिराख्नु भएको छ। यी सबै बहसहरू सुनेर अनुभव गरेर अबको भोट यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा खस्छ र पूर्ण समानुपातिकको पक्षमा खस्छ, जसले त्यो जुन पार्टीले त्यो इस्यु उठाएको छ र यी ठुला दलहरूले केही गर्न सक्दैनन् भन्ने कुराहरू बारम्बार 2/3 भएन कि बहुमतीय भएन कि तपाईँ कतिहरू चाहिँ एकजनालाई नै 6 6 6 5 5 चोटि त प्रधानमन्त्री बनाइसके एउटै पार्टी।
प्रतिपक्ष नै सत्तामा गयो भनेपछि अब यहाँसम्म भइसक्यो, के बाँकी रह्यो?
एक्ज्याक्ट अब के रह्यो पार्टीको औचित्य के रह्यो हेर्नुहोस् त, के बाँकी रह्यो? अब यो बुझिसकेको छ। र यहाँ मात्र होइन, गाउँमा अहिले हाम्रो रोपाइँ गर्ने दिदीबहिनीहरू कुरा गरेर सुन्छु कि म, हामीलाई कहिलेकाहीँ छातामा बोट के अरे यो चाहिँ हँसिया हतौडालाई बेटे पनि घरमा बास नदे भनेर जा हँसिया हतौडामा हाल भनेर माथिबाट आयो अरे हामीले हाल्ने, कहिले रुखमा हाल्नेलाई रुखमा हाल भन्यो हामी सूर्यले रुखमा हाल्ने हात यो गरे। अब चाहिँ हामी भनेको मान्नेवाला छैन भनेर रोपाइँ गर्ने दिदीबहिनीहरू तल्लो कल्लामा कोही छिटाहरू गीत गाएर हिलो छ्यापा छ्याप्दैन, माथिल्लो कल्लामा सिरियस आमाहरू त्यो कुरा गरिरहेको थिए। म यस्तो आमामा चेतना यहाँ पुगिसकेको छ भनेपछि हेर्नुहोस् आज घर घरमा राजनीति बहस भइरहेछ, सबैको फोनमा अहिले मिडिया छ, देखिरहेको छ।
हो।
ठुलो दलहरूले यो राज्यलाई कहाँ पुऱ्यायो विगत 72 वर्ष यहाँसम्म पालो पालो राज्य चलाउँदाखेरि कसले छेक्या थियो र? कसले छेक्या थियो र? राजनीति स्थिरता भएन भन्छ, राजनीति स्थिरता चाहिँ पहिला चाहिँ भएको थियो, राजाकालदेखि राजनीति भएको थियो। त्यस कारणले गर्दा यो सबै देखाउने र भ्रममा पार्ने कुराहरू हुन्। प्रदेश महँगो भएको छैन र जिल्ला जुन म तपाईँलाई चाहिँ फेडरलिजम जुन अहिले गाउँपालिका, मैले यो कुनै सिडिओलाई अङ्कित गरेर गर्नु खोजेको होइन, अहिले जिल्ला वास्तवमा कामै छैन कि सङ्घीयतामा, के जिल्लै चाहिँदैन नि।
त्यो संविधानले परिकल्पना नगरेको विषय कायम राखेको छ क्या
एक्ज्याक्टली अब त्यतिकै रहेको छ। अब हिजो तपाईँको चाहिँ सिडिओ, एलडिओ, खानेपानी प्रमुख चाहिँ जिल्ला पूर्वाधार विकासहरू सबै कुराहरू सबै चाहिन्थ्यो, अञ्चल सब चाहिन्थ्यो, किनभने हिजो गाउँपालिका थिएन, नगरपालिका थिएन, उपमहानगरपालिका थिएन।
अञ्चलाधीशसम्म।
तर आज मेरो गाउँपालिकामा महिला तथा सबै शाखाको मन्त्रालय मेरो गाउँपालिकामा छ कि सरकार हो नि।
यो पालिका त सरकार हो नि त।
म त अहिले तपाईँ हेर्नुहोस् न, जस्तो अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्ड सरी हाम्रो केपी ओलीजीलाई देश चलाउन लागि उहाँलाई 25-26 जना मन्त्रीहरू छ, अलग अलग चाहिँ तपाईँको चाहिँ शाखाको हेर्नुहोस्, पर्यटन मन्त्री अलग्गै चाहिँ, अर्थमन्त्री अलग्गै चाहिँ, तपाईँ कृषि मन्त्री अलग्गै छ भने, तर गाउँपालिका अध्यक्ष र मेयर सबै त्यो 25 वटा मन्त्रालय एक्लै चलाउँछ। अर्थमन्त्री पनि हामी नै हौँ, कृषि मन्त्री पनि हामी, सबै हामीले बनाउँछौँ।
हो हो
अहिले जिल्लाको हातमा त केही त छैन बिचरा, 60-65 लाख रुपियाँ चाहिँ यसो विपदमा चाहिँ गाउँपालिकाको अध्यक्षहरूसँग मिलेर चाहिँ के खालको चाहिँ चाहिन्छ त्यसमा यसो भइपरि आउनेमा बजेट बनाउनु भनेर सिडिओ अर्काइरहेको छ। वडा अध्यक्षले सिफारिस नगरिकन नागरिकता दिनु मिल्दैन चाहिँ सिडिओले। वडा अध्यक्षले भेरिफाई गरेर चाहिँ यो ठुलो फलाना नागरिकता दिए हुन्छ भनेर सिफारिस गरेर पठाएपछि त उहाँले नागरिकता दिनु त हो।
हो।
त्यो नागरिकता त हाम्रो प्रमुख प्रशासक अधिकारी दिए हुँदैन, किन जिल्ला राख्नु पर्यो? यो हो नि त सङ्घीयताको मोडल त। तपाईँको सिडिओ जस्तो चाहिँ अहिले देशमा तपाईँको चाहिने कर्मचारी दिन सकिरहेको छैन के।
कतिपय ठाउँमा त अहिले तपाईँको लगभग लगभग प्रमुख प्रशासक अधिकृत नै नभएर चाहिँ तपाईँको सबै बेरोजगार आइराखेको छ क्या, होइन? नीति बनाउँछ फेरि कस्तो मन्त्रालयबाट, फेरि तपाईँको के चाहिँ के भन्छ यो निमित्त राखेको प्रमुख प्रशासक अधिकृतले चाहिँ बजेटमा साइन गर्नु पाउँदैन भन्ने नीति चाहिँ बनाउँछ, तर प्रमुख प्रशासक अधिकृतहरू उपसचिवहरू चाहिँ दिन सकेका छैन कि। सिडिओ साहब त उपसचिव हो नि त होइन, ल्याएर चाहिँ तब नगरपालिकाको प्रमुख प्रशासक भएर चाहिँ यो देश निर्माणमा त्यो अर्बौँ अर्ब बजेट खर्च गर्नुमा उहाँलाई राख्यो भएदेखि उहाँलाई काम पनि हुन्थ्यो नि, होइन?
हो
हिजो पो कर्मचारी भएर आफ्नो मान्छे टिकाउनु थियो, तर आज त सिडिओ साहबलाई नगरपालिकाको चाहिँ तपाईँको चाहिँ प्रमुख प्रशासक अधिकृत दिएको भए 77वटा चाहिँ सिडिओ छ, 77वटा चाहिँ स्थानीय सरकारलाई चाहिँ प्रमुख प्रशासक अधिकृत पायो कि पाएन सर?
हो,
जिल्लामा पेन्डुलम केही त छैन, केही छैन नि जिल्लामा।
त्यो के का लागि?
भनिगयो त मैले एउटा बजेट पाउँछ विपद व्यवस्थापन भनेर 65.5 लाख पैसा आउँछ, त्यो पनि हाम्रो सल्लाह अनुसारले लिएर अनि एउटा खाका खोल्नुपर्छ मात्रै।
त्यो नाम मात्रैको भयो, नाम मात्रै हो।
बिचरा कति युवा देशलाई चाहिने
अब यो जस्तो तपाईँले सत्ताको बारेमा जस्तो प्रकारको टिप्पणी गरिराख्नु भएको छ, यो समस्या समाधानका लागि होइन, यो आफ्नै अस्तित्वलाई टिकाउनका लागि होइन, जर्नो भएको छ भन्दा होइन एउटा।
एक्ज्याक्टली अस्तित्व टिकाउन लागि, दागसोप गर्नको लागि
अब अर्को चाहिँ 84को चुनावसम्म जाँदाखेरि युवाहरू जाग्छन्, जनतामा चेतना आइसकेको छ, परिवर्तनको सुरुवात त्यहाँबाट हुनेछ घनीभूत ढङ्गले र पहिचानको विषय चाहिँ त्यहाँबाट अनुमोदन हुँदै अगाडि बढ्छ भन्ने जुन विश्वास व्यक्त गर्नुभयो।
एकदमै एकदमै।
अब यो तपाईँको सम्भावना, आत्मविश्वास र प्रतिरोधको जुन चेतना हो अथवा विकासको जो परिकल्पना हो, त्यो कुरालाई खिजीदेम्बा गाउँपालिकासँग जोडेर एकचोटि फेरि छोटो बहस गरौँ न। तपाईँको विकासको मोडालिटी के हो? यो पालिकामा भएको समग्र बजेट यही पालिकाभित्रै उत्पादन गर्ने गरी विकासको मोडालिटी जो बनाउन तपाईँले खोजिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ? त्यहाँ के के योजनाहरू कसरी अगाडि बढ्दैछन्? अहिले
खिजीदेम्बा गाउँपालिकामा मैले छोटोमा भन्नुपर्दा र समग्र एकदम सारांशमा भन्नुपर्दा खिजीदेम्बा गाउँपालिका सुशासनको बाटोमा दुई फर्को हिँडिसक्यो। सुशासनको बाटोमा हिँड्ने ऐन कानुन बाधा अड्काउ फुकाउ भन्छ नि हामीले, कार्यविधिदेखि लिएर निर्देश हामीले सबै बनाइसक्यौँ। हामी कार्यपालिकाले 11 ठेली ऐन हामीले 2 वर्षमा बनाइसक्यौँ, 53वटा कार्यविधि हामीले बनाइसक्यौँ, 3टा निर्देशिका पनि बनाइसक्यौँ।
कानुन कम्प्लिट भयो,
त्यो चाहिँ के त सङ्घीयतालाई, जनतालाई सेवा दिनलाई र जनताले सेवा लिनलाई। उदाहरणको लागि एउटा कम्पनी दर्ता गर्नलाई चाहिँ एउटा कम्पनी दर्ता गरेर म यो चाहिँ 4-5 जनालाई जागिर पनि दिन्छु र म आफ्नै आमा बुवा र आफ्नै परिवारसँग बसेर यो देशलाई विकास निर्माणमा म एउटा टेवा पुऱ्याउँछु भनेर कोही युवा चाहिँ 10 वर्ष कोरिया बसेर फर्केर आउँछ, 50-60 लाख पैसा लिएर आउँछ। ऊ एउटा कम्पनीमा काम कम्पनी खोलेर उसले भिजन क्लियर गरेर आएको हुन्छ नि, फर्किँदैन यो गर्छु भनेर होइन, आइडिया लिएर आएको हुन्छ अनि गर्छु।
हो, केही आइडिया ल्याउँछ,
तर यहाँ कस्तो बनाएको छ त, झ्याल नम्बर 14मा गएर आएछ, अनि 19मा गएर आएछ, 25मा गएर आएछ, 17मा गएर आएछ, 45मा के के गएर तपाईँको त्यो राज्य निर्माणमा ट्याक्स तिरेर काम गर्छु भनेर चाहिँ गर्दाखेरि त्यो कम्पनी दर्ता गर्दा गर्दै त्यो साथी त्यो त्यही नै ऊ चाहिँ प्रमोसन के भन्छ त्यो एकदम उसको मनोबल चाहिँ गिरेर उसले चाहिँ फ्रस्ट्रेट हुन्छ हेर्नुहोस् होइन।
फ्रस्ट्रेट हुन्छ, घुम्दा घुम्दै फ्रस्ट्रेट।
टेबलै पछि भ्रष्टाचार। म स्थानीय सरकार भएकोले भन्न मिल्ला नमिल्ला, हाम्रो त यथार्थ छ नि, सत्य कुरा त भन्नु पऱ्यो नि त होइन।
सत्य कुरा त भन्नु मिलिहाल्यो नि।
तपाईँको यो राष्ट्रिय मिडियाबाट मैले सत्य कुरा म बोल्छु, टेबलै पछि भ्रष्टाचार जुन छ नि त्यो खिचदेम्बामा छैन, अब एउटै जालमा काम सक्छ। त्यस्तो खालको नीतिहरू हामीले बनाइसकेका छौँ। कृषि नीति तपाईँ के को खिजीदेम्बा गाउँपालिका मैले अघि नै भने जलस्रोत र कृषि र पर्यटनबाट खिचदेम्बाको जनताको भविष्य सुनिश्चित छ, प्रष्ट छ। त्यहाँ हाम्रो जनतालाई पनि थाहा छ, हामीलाई थाहा छ, हामीले त्यो सुहाउँदो नीति बनाएको छौँ। खिजीदेम्बा गाउँपालिका अर्ग्यानिकमा गइसकेको छ। खिजीदेम्बा गाउँपालिका तपाईँको चाहिँ खिजीदेम्बा गाउँपालिकाको दिदीबहिनीको गोजीमा पसेको पैसा चाहिँ खिचदेम्बामै घुमेर बसोस् केही बेरको लागि अथवा केही वर्ष भनेर हामीले त्यहाँ बाह्य चाहिँ जुन कुराहरू आउँछ हामीले सिसी जन्ने, प्लास्टिक जन्ने होइन, सिलप्याक जन्ने पेय पदार्थहरू हामीले टोटली बन्द गरेका छौँ कि ताकि त्यहीँ खिचदेम्बामै चाहिँ उपास गरेको र खिचदेम्बामै हाम्रो दिदीबहिनीले गीत गाउँदै रोपेको कोदोको 400 रुपियाँ पाती पुगोस्, हाम्रो दिदीबहिनीले चाहिँ दाजुभाइले हामीले चाहिँ हलो जोत्दै रोपेको मकैको 300 रुपियाँ पाती त्यहीँ पुगोस्, बटमा सिमी औ गुहा चाहिँ तपाईँको त्यहाँको चाहिँ गहुँदेखि लिएर सबैको चाहिँ भ्यालुबल बनाउने र जति बिक्छ बिक्छ त्यो पनि अर्ग्यानिक भएर नबिक्ने जति कायो कुहेको छ्याङ बन्छ र त्यसले चाहिँ रक्सी पर्छ, केमिकल रहित रक्सी बन्छ, तिन पानी त्यसलाई ब्रान्डिङ गरेर चाहिँ त्यो पनि हामी चाहिँ कुहेको सुद्धा पनि खेर फाल्दैनौँ भन्ने हिसाबले हामीले अहिले खिजीदेम्बा गाउँपालिकालाई अर्ग्यानिक र बाहिरबाट चाहिँ भित्रिने जुन आज सिलप्याक टुङ गरेर खोल्यो, हा पैसाबाट पैसा लिने मान्छे आइपुगिहाल्छ कि खै मबाट लगेको बियरको पैसा ल्याउ त साउनी भन्छ कि। अब बेचरा त्यो खाँचो गरेर एक बोतल झुकेर एउटा बोतलको बियर बासामा फुट्यो भने सिद्धो कि साउनी छैन, कामै छैन।
भनेको खिजीदेम्बामा अहिले बाहिरको रक्सी आउँदैन, त्यो ब्यान गर्नु भएको छ।
बाहिरको रक्सी आउँदैन, ड्युको फेन्टा मिरिन्डा पेप्सी हाम्रोमा केही हुँदैन, त्यहीँ दुध दही चिया कारबाही हुन्छ।
कसैले ल्यायो भने के कारवाही हुन्छ?
हाम्रो त कारबाही भइराखेको छ।
कस्तो प्रकारको सजाय हुन्छ त्यो?
पहिलोचोटि समायो तपाईँलाई हस्ताक्षर गराएर पुरै गरेर आइन्दा नगर्ने भनेर तपाईँलाई माल फिर्ता दिन्छ, सचेत माल फिर्ता दिइदिन्छ।
सचेत गराउने पहिलो।
चाहिँ त्यहाँ सबै चाहिँ पुलिसकोबाट एउटा अनि कागजै गराइदिन्छ। भने सेकेन्डचोटि समायो भने तपाईँको चाहिँ माल जफत मात्रै होइन, 5000 जरिपाना होइन। अनि त्यहाँबाट पनि मानेन भने गाउँपालिकाबाट पाउने जरिपाना प्लस गाउँपालिकाबाट पाउने कुनै पनि सेवा सुविधाबाट वञ्चित लगायतको ऐन कानुनहरू त्यस छ।
ए
तर त्यत्रोसम्म गर्नु परेको छैन, सबैले सहज तरिकाले मानेर हामी सफल भइसकेका छौँ। र हामी सफल भएको कारणले गर्दा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले पनि ब्रान्डिङको कुराहरू यसपालिको चाहिँ सभाबाट पास गरे, तर हामीले त गएको चैत्रमै पास गरेको हेर्नुहोस् है।
हो, धेरै धेरै ठाउँमा बहस चलाएको छ। हो,
अनि त्यसपछि अहिले चाहिँ आसपासको चाहिँ गाउँपालिकाहरूले पनि ओ यो त हाम्रो जनताको अर्थतन्त्रमाथि उठ्ने काम रहेछ त, स्वास्थ्य पनि रहेछ त, यो त स्वास्थ्यको लागि पनि इन्भाइरोमेन्टलाई पनि रहेछ। हेर्नुहोस्, हामी मही चाहिँ पिउँदैनौँ, अलिकति अमिलो अमिलो भएछ भने त्यही गाईलाई फले पकाइदिन्छौँ, तर चाहिँ बिग्रेको चिनीले कलर हालेको डिउ र एसिड हालेको त्यो चिज चाहिँ हामी चाहिँ खान्छौँ 250 बोतल तिरेर। यो त गलत परेन, यो त गलत पो रहेछ त भन्ने कुरा बुझेर अहिले चाहिँ धेरै स्थानीय सरकारहरूले अहिले चाहिँ त्यो कामहरू सुरु गरेका छ।
जति पुरानो भए पनि फरक परेन।
तसर्थ खिजीदेम्बा गाउँपालिका अबको 7 देखि 8 वर्षमा आफै इस्टाब्लिस हुने, हामीलाई सङ्घ प्रदेशले चाहिँ धेरै ठुलो नहेर्दा पनि हामी हाम्रो आफ्नो जनतालाई हामी औषधि, पठन पाठन लगायतको कुराहरू, त्यहाँको चाहिँ स्थानीय सरकार चलाउनलाई चाहिँ वडा सञ्चालन खर्चदेखि त्यहाँ चाहिँ जनतालाई दिनुपर्ने सेवा सबै कुराहरू हामी त्यहीँकै इन्कम सोर्सबाट र त्यहीँकै ट्याक्सबाट नै हामी स्थानीय सरकार टिक्न सक्ने अवस्थामा खिजीदेम्बा पुग्दैछ। 6-7 वर्ष
भनेको दुईवटा विषय तपाईँले उठाउनुभयो, एउटा चाहिँ कार्यविधि बनाउने, नियम कानुन बनाउने कुरा स्थानीय सरकारले पुरा गर्यो।
निर्देशिका सबै गरिसक्यो। गऱ्यो,
दोस्रो भनेको यो पर्यावरणलाई पनि यसले स्वच्छ राख्ने, स्थानीय उत्पादनलाई प्रश्रय पनि दिने, होइन, पुँजी पलायनबाट रोक्ने, त्यो त्यसका लागि चाहिँ तपाईँले
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। त्यति मात्र होइन, अहिले हाम्रो चाहिँ सामूहिक कृषि खेती लिएर आएका छौँ। 7 बाईको अंश मिलेर होस् या 15 जना चाहिँ गाउँले मिलेर होस्, एउटै पाटोको जग्गा 200 रोपनी चाहिँ कमाइयोग्य जग्गा चाहिँ सामूहिक कृषि खेतीमा दर्ता गरेर चाहिँ कृषि गर्नको लागि हामीले उहाँहरूलाई कार्यविधि बनाइसकेका छौँ र हामीले प्रोत्साहन गरेका छौँ। अहिले दर्ता हुने क्रम पनि बट्टाबट चलिरहेको छ।
त्यसमा अनुदान पनि दिनुहुन्छ?
त्यसरी चाहिँ भयो भने ट्र्याक्टर, औजार सबै कुराहरू पालिकाले फ्रीमा किनिदिने, सबै फ्रीमा दिइदिने औजारहरू र चाहिने तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ एडभाइस चाहिने हुन्छ, विभिन्न चाहिँ तपाईँको चाहिँ प्राविधिक ट्रेनिङहरू चाहिने हुन्छ।
ए सबै चिज फ्रीमा?
त्यसको लागि हामी पालिका बोलाउँदैनौँ। जहाँ जहाँ सामूहिक कृषि दर्ता भएको छ नि उहाँकै ठाउँमै उहाँकै जग्गामाथि गएर हामी प्राविधिक त्यहाँबाट निःशुल्क हामी त्यहाँ चाहिँ गर्छौँ, प्राविधिक ट्रेनिङ पनि गर्छौँ। त्यति मात्र पनि होइन नि सहोदरीजी, फेरि तपाईँले लगानी गरेर चाहिँ कृषिमा लगानी गरेर ब्याज लिएको छ भने, ब्याङ्क कृषि ब्याज लिएको छ भने, अनुदान लिएको छ भने त्यो ब्याज पनि 50% गाउँपालिकाले तिर्दिन्छ। र त्यति मात्रै होइन नि, फेरि उपार्जन गरेपछि बजार ग्यारेन्टी पनि गरेका छौँ। फेरि हामीले बजार ग्यारेन्टी किन्ने मान्छे पनि हामीले यसरी त्रिपक्षीय सम्झौता गरिसकेका छौँ। हेर्नुहोस्, कम्पनीसँग हामीले सम्झौता गरिसकेका छौँ। हेर्नुहोस्, अहिले आलु खिच्देमाको मान्छेको आलु सबै सकेपछि खिच्देमा आफै आलु किने खाने भने भइसक्यो। हेर्नुहोस्, फलाउन पाएको छैन, खन्नु पाएको छैन, चाहिँ घर घरमै किन्ने मान्छेको लाइन सिधैसक्यो आलु। यतिखेरको कुरा गर्दाखेरि हो, म गाउँपालिका अध्यक्षले 140 रुपियाँ पाथीमा आलु किनेर खान्छु म अहिले गाउँपालिकाभित्र।
बजार व्यवस्थापनको कारणले।
यो अवस्था भइसकेपछि त्यसको हामीले गर्नुको यसको उद्देश्य के हो भन्दा तपाईँको बाँझो जग्गा खनियोस्। तपाईँको बाँझो जग्गा खन्नको लागि त तपाईँको कृषि नीति राम्रो हुनु पर्यो, स्थानीय सरकारले अनुदान दिनु पर्यो, प्राविधिक सहयोग दिनु पर्यो र तपाईँले त्यो बाँझो जग्गा खनेर उमारेपछि अथवा उपास भएपछिलाई बजार ग्यारेन्टी गर्नु पर्यो। र शिक्षा र स्वास्थ्यसँगै दुईटा कुरा राम्रो जोडिदिए र सडक जोडिदिएपछि त तपाईँ काठमाडौँमा किन बस्नुहुन्छ त? सबैको अंश त्यहाँ छ, फर्केर गाउँमै जान्छ नि। हो, यो संहिताको तपाईँको सुन्दर पक्ष भनेको नि यही हो। संहिताको सुन्दर पक्ष भनेको फेडरलिजमको the beautiful parts यो चाहिँ यही हो। हेर्नुहोस्, आफ्नै गाउँ फर्कायो भने यो।
अरू पालिकाले गरेका विकासका अलिक प्रभावकारी कामहरू जो अरूलाई सिक्न लायक छन् कि यो अहिले व्यक्त गरेका तीन चारवटा विषयभन्दा बाहेक अरू पनि केही छन्?
पर्यटनमै चाहिँ हामीले अब हेर्नुहोस् त खिचदेम्बामा अब यसपालि रक क्लाइम्बिङ पनि यसपालि निर्माण हुँदैछ, हामीले पहिचान गरिसक्यौँ कहाँतिर रक क्लाइम्बिङ हुन्छ भनेर, यसपालि बजेट राखिसक्यौँ। रक क्लाइम्बिङ पनि यसपालि तयार हुन्छ। अर्को वर्ष फेरि हामी रक क्लाइम्बिङ महोत्सव हुन्छ, पुरा हुन्छ, पुरा हुन्छ।
एक वर्षभित्र पुरा हुन्छ यो?
एक वर्षमा तपाईँले फेरि हामीलाई टाइम दियो भने तपाईँलाई हामी निम्तो गर्छौँ त्यहाँ। हामीले पहिलो वर्ष चाहिँ तपाईँको चाहिँ 3350 मिटर अग्लो नेपालको 8000 मिटर अग्लो हिम श्रृङ्खलाहरू जो 7वटा त्यहाँबाट देखिन्छ, त्यो बाँकी सयौँ त कुरै छोडिदिनु कि सबै इन्क्लुडिङ अब त्यहाँ टक्क टक्क गल्फ खेल्ने ठाउँ निर्माण हुनसक्छ यहाँ भनेर हामीले चाहिँ कार्ययोजना बनायौँ। सर्वेक्षणको लागि हामीले विभिन्न इन्टरनेसनल खेलाडीलाई सर्वेक्षण गर्न लगायौँ र पर्फेक्ट छ यसपालि भनेपछि फेरि पूर्वाधार विकास गर्नु पर्यो, गल्फ कोर्स त बनाउनु पर्यो नि। फेरि गएको वर्ष हामीले गल्फ कोर्स निर्माणको बजेट राख्यौँ र गल्फको चाहिँ फेरि हाम्रो चाहिँ तपाईँको प्रो पशुपति शर्माजी आफै चाहिँ नेपाल गल्फ एसोसिएसनबाट उहाँ आफै चाहिँ इन्जिनियर, अब जस्तो अब प्राइभेट इन्जिनियर अलग हुन्छ, फेरि गल्फको त प्रो हुन्छ अलग हुन्छ होइन, उहाँ लगेर उहाँै सक भयो क्या, oh my god this is really heaven यस्तो भनेर मलाई उहाँले अप्रिसिएट दिनुभयो।
त्यस्तो फिल भयो उहाँ।
अहिले फिल भयो उहाँले अहिले उहाँ त्यहीँ बसेर सबै कुरा चाहिँ 9 होल टोटल ग्राउन्ड बनाएर पनि सकिसकेर यसपालिको बजेटमा हामीले गल्फ महोत्सव राखेका छौँ र यसपालिको बजेटमा हामीले रक क्लाइम्बिङको चाहिँ 65 रुटवटा हुने रक क्लाइम्बिङ पनि हामीले बनाइसकेका छौँ। भनेको मतलब के हो त भन्दाखेरि कम्प्लिट प्याकेज तपाईँको परिवारसहित छोराछोरी लिएर खिचदेम्बा जाँदै गर्दा तपाईँले अर्ग्यानिक खाना पाउनुहुन्छ। 130 मिटर अल्को नेपालको 7 झरना मध्येमा 2 नम्बरमा पर्ने पोखोली झरनासँग तपाईँ सेल्फी खिच्न सक्नुहुन्छ। त्यहाँको खस आर्य समुदायहरूको पालम नृत्य र खैजरी आहा त्यो बेलुका आमा समूहले प्रस्तुत गरेको नृत्य हेरेर तपाईँ त्यहाँ आइटेनरी लेख्न सक्नुहुन्छ। अलि माथि उकालो चढेर चिलिम डाँडामा गएर तामाङ समुदायहरूको साह्रो साह्रो डिनो र कुखुराको मासुसँग लोकल मासुसँग तपाईँ त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ। त्यसपछि शेर्पा कल्चर, त्यहाँ आएर फेरि खिची चढिसकेपछि सुनुवारहरूको सभ्यता संस्कृति, यत्रा ठुल्ठुलो सुँगुरको मासुको चोक्टाहरू, उहाँहरूको खाइ, उहाँहरूको लगाई, बोलाइ, शैली, यी कुराहरू सिक्न पाउनु, देख्न पाउनुहुन्छ। तपाईँको छोराले ड्याडी म रक क्लाइम्बिङ गर्छु, रक क्लाइम्बिङ गर्न पाउनुहुन्छ। अनि तपाईँको छोराले म ड्याडी म प्याराग्लाइडिङ गर्छु दिम्बाबाट, प्याराग्लाइडिङ गर्न पाउनुहुन्छ। तपाईँ टक्क टक्क गल्फ खेल्दा छोराले प्याराग्लाइडिङ गरे पनि हुन्छ, छोरी रक क्लाइम्बिङ गरे पनि हुन्छ होइन। सगरमाथा लगायत 8वटा ठुलो अग्लो हिमश्रृङ्खला त सुतेर यसरी हेर्न पाइन्छ कि, सुतेर हेर्न पाइन्छ कि। अनि अर्को कुरा चाहिँ त्यहाँ 28 थरीको लाली गुराँस हुने भएको विभिन्न म तपाईँको शरीरमा तपाईँले पर्फ्युम छर्नै पर्दैन, त्यो खालको सुगन्ध भएको ठाउँ। त्यहाँबाट हुँदै ताक्लुङ हुँदै चाहिँ तपाईँको छ सोलो दुधकुण्ड नगरपालिका र चाहिँ हिमालको चाहिँ दुधकुण्ड हिमालको आदर्श शिविर चाहिँ सोलोसम्म हामीले 4वटा नयाँ पर्यटन रुट पनि हामीले गन्तव्य चाहिँ हामीले पहिचान गरेर पनि मान्य सुदन किराँतीजी पर्यटन मन्त्री हुँदाखेरि हामीले गल्फ कोर्स र दुईटै कुरा चाहिँ प्राविधिकले एकदम पर्फेक्ट छ भनेपछि हामीले 4वटा रुट गल्फ कोर्स सहित हामीले राष्ट्रिय योजनामा छिराइसक्यौँ र बजेट लगेर हामीले निर्माणको काम सुरु पनि गरिसकेका छौँ।
त्यो पर्यटनको विषय जो तपाईँले उठाइराख्नु भएको छ नि, यो अघिल्लो सरकारले छुट्याएको 60 लाख पैसा चाहिँ अहिले आएर रोकियो भन्ने कुरा आएको छ।
एक्ज्याक्ट।
यो विवादको विषय पनि बन्यो, अस्ति कार्यक्रममा पनि अलिअलि झन्डै डिबेट जस्तो पनि भयो होइन। तपाईँले त्यो विषयमा अलि कडाइका साथ प्रस्तुत गर्नुभयो, यो कानुन हुनुपर्छ, सरकारले हिजो दिएको कुरालाई रोक्न पाइन्न, विकासका निम्ति चाहिँ सहयोगी बन्नुपर्ने अभिभावक नै, त्यसको चाहिँ रोक्ने कुरामा लागेपछि त हामीलाई गाह्रो हुन्छ भन्ने हिसाबले तपाईँले विषय उठाउनु भएको थियो।
बाधक बन्यो।
पछि सङ्घीय मान्यज्यूले चाहिँ त्यहाँ त्यसको प्रतिरोध पनि गर्नुभयो लास्टमा आएर होइन, त्यो त्यति शोभनीय जस्तो देखिएन। अब त्यो यो विषय, यो खास विवादको विषय के हो, यो हाम्रा दर्शकलाई बनाउनु यो कुरा पनि, किनभने रियालिटी जे हो त्यो त हामीले भन्नु पर्यो जनतालाई।
कार्यक्रम सम्पूर्ण। हेर्नुहोस्, म गम्बु शेर्पा हिजो कलाकार हुँदा पनि खुल्ला किताब हो, अहिले पनि म खुल्ला छु, मलाई बनावटी बोल्न आउँदैन। मैले भनेको यति मात्रै हो। त्यो दिन त्यो एयरपोर्टको विषय आउँदैन थियो होला, उहाँहरू आफैले निकाल्नुभयो त्यो एयरपोर्टको विषय है।
हो
जब जब मञ्च पायो खिचदेम्बाको अनि नेताहरूले बोल्ने बिकाउने भनेको खालि चण्डेश्वरी एयरपोर्ट सुन्दा सुन्दा वाक्क भइसक्यो। त्यो चण्डेश्वरी एयरपोर्टको योजना मैले ल्याएको त होइन नि, बलबहादुर केसी हुँदा बेला ल्याएको योजना हो नि त होइन।
हो
त्यो कसले ल्याएको थियो त्यो योजना? त्यो अहिलेसम्म जस्तो अघि मेलाम्ची खानेपानीको कुरा लिएर 27वटा प्रधानमन्त्री, 27वटी प्रधानमन्त्री फेरिसक्यौँ हामीले, खानेपानी मन्त्री फेरिसक्यौँ हामीले। अब खिचे चण्डेश्वरी एयरपोर्टले कतिवटा मान्य फेर्नुपर्ने हो भनेर मैले सिम्पल क्वेसन गरेको। मैले मात्रै के भनेको हो भने चाहिँ त्यो दिनको कुरा, त्यो एयरपोर्टको कुरा उठाउने कुरै थिएन, उहाँहरूले कुरा निकाल्नुभयो। अनि मैले त्यसको चाहिँ अब पर्यटन जोडेपछि एयरपोर्ट त आइहाल्छ हेर्नुहोस्। अनि उहाँहरूले त्यो भएपछि त्यो कुरा निकालेपछि मैले भने सक्नुहुन्छ एयरपोर्ट बनाएर देखाउनुहोस् कि तपाईँहरूको चुनावी एजेन्डा नै यस्तै थियो होइन। किन बजेट बनाउने ठाउँमा राज्य सत्ताको टप ठाउँमा छ नि त उहाँहरू त होइन।
हो
होइन, त्यो पनि सिंहदरबारमै बसिरहने ठाउँमा छ नि त। हामी पो फटाफट झुकेर कहिलेकाहीँ आइपुग्छ। 3 दिनको लागि समय ल्याउँदाखेरि यहाँ टाइममा सचिवको टाइम पाउँदैन, कहिले मन्त्रीको टाइम पाउँदैन, हामी आफै कुदेर कुदेर बस्नुपर्छ।
उहाँहरूमा अथोरिटी छ, मुख्य कुरा हो।
उहाँहरूमा त पुरै अथोरिटी छ हेर्नुहोस्। अनि किन नबनाउने? त्यो पनि तपाईँ खर्बौँको कुरा पनि होइन, 15-20 करोडको कुरा न हो। अनि यदि तपाईँहरू श्री चण्डेश्वरी एयरपोर्टलाई बनाउन सक्नुहुन्न भने त्यहाँका सोझा साझा गाउँलेहरू जो हिजो एयरपोर्ट बन्छ भनेर मक्खा पारेर त्यो जग्गाहरू निःशुल्क एयरपोर्टको नाममा पूर्जा बनाएको थियो नि, त्यो जग्गाहरू फिर्ता गरिदिनुहोस् जनताको कमसेकम।
हो,
म सामूहिक कृषि खेतीको योजना बनाएको छु, म बरु त्यहाँ कृषिबाट चाहिँ कमसेकम त्यहाँको जनताको अर्थतन्त्र उठाउन म काम गर्छु।
त्यो एयरपोर्टलाई कति कति जग्गा छुट्याएको छ?
होइन भने तपाईँको एयरपोर्टको कुरा चाहिँ कृपया नगर्नुहोस्। यो हामीले वातावरण बनाइदिएको मञ्चमा तपाईँहरू एयरपोर्टमा जरी नखेल्नुहोस्। मान्य एगेराज्यू र मान्य रामहरि खतिवडाज्यूलाई मैले यही कुरा भनेको, किन मैले त त्यो कुरा गरेको थिएन, उहाँहरू एयरपोर्ट गर्छ।
हो
अब यही एयरपोर्टको कुरा हो, त्यो बेला पनि तपाईँको चाहिँ एयरपोर्टको कुरा आयो। सुदन किराँतीज्यूकोमा म चाहिँ 3-4 चोटि पुगेँ। पहिलो कुरा त मन्त्रीज्यूको पनि पुग्नलाई र विशेष मान्छेको चाहिँ हात समाउनु पर्छ।
हो
विशेष मान्छे मैले खिच्देमा 4कै कमल सुनवारजी जो एकदम विकास प्रेमी हुनुहुन्छ, उहाँको थ्रुबाट बल्ल बल्ल टाइम मागेर पुगेँ र मैले 4 चोटि गएर चाहिँ बार बार गर्ने लगभग लगभग 7 चोटि जति चाहिँ पुगिसके पछाडि उहाँले सुदन किराँतीजीले आफैले जुन त्यो प्रमुख आतिथ्यमा खिच्देम्बाको अघि मैले भने नि त्यो 4वटा नयाँ गन्तव्य, पर्यटकीय गन्तव्य चाहिँ गल्फ कोर्स सुद्धा पनि उहाँकोबाट चाहिँ लन्च गरेर चाहिँ भएपछि उहाँलाई त्यो हामीले बनाएर देखाएनौँ कि भिडियो नै बनाएर देखाएनौँ क्या। अनि उहाँलाई लागेको छ ओहो यो एयरपोर्ट त अति राम्रो रहेछ भनेपछि अब बजेट एकदमै निहुरेर आए अध्यक्षज्यू, यसलाई बरु रोलरले पेलेर टेस्ट फ्लाइट भइसकेको रहेछ, रोलरले पेलेर चाहिँ गरौँ र टर्मिनल हाउस र एयर कन्ट्रोलर बिल्डिङ चाहिँ बनाएर सर्भिसमा सुरु गरौँ, बिस्तारै हामी क्रमगतमा काम गरौँ है, त्यति चाहिँ बजेटमा कति सक्छु राख्छु भनेर भने। पछि बिचराले चाहिँ तपाईँको चाहिँ नि अनि क्यानलाई चाहिँ ल यो बजेट राखे के चल्ने छ एयरपोर्ट नाममा 60 लाख पैसा छुट्याएको छ, त्यो त त्यहाँ छ नि त रातो किताबमै होइन।
हो
अनि क्यानमा म गएँ, 3-4 चोटि पुगेँ होइन, इन्जिनियर कहिले पठाउनुहुन्छ? ओहो यहाँ त चाहिँ अब त यहाँ त वैशाख भइसक्यो, जेठ भइसक्यो, असार आउँदैछ, बजेट फ्रिज हुन्छ, छिटो छिटो भनेर गर्दाखेरि अनि मान्यज्यूहरूलाई नि भन्न लाउनुहोस् एकचोटि भन्छ कर्मचारी साथीहरू होइन।
हो,
अनि यही कुरा चाहिँ मैले चाहिँ मान्य रामहरिज्यूलाई मैले खिजीमा मेरै घरमा चिया खानु पाल्नु भएको थियो, उहाँ त्यहाँ पार्टीको कार्यक्रम हिसाबले आउनु भएको थियो र उहाँसँग ठुलै जम्मा थियो, 7-8 जना थियो हाम्रो पार्टीका साथीहरू उहाँसँग आएका। मैले सबैलाई सकेको अतिथि देव बाबा मैले एउटा फिका चिया खुवाएँ र मैले भने मान्यज्यू त्यो चण्डेश्वरी एयरपोर्टमा छुटेको बजेट चाहिँ खर्च गर्नलाई तपाईँले मात्रै भनिदियो भने पुग्छ भनेर मैले अनुरोध गरेँ। र मैले त्यहाँ ठट्यौली भाषामा के पनि भनेको थिएँ, तपाईँले चाहिँ यो कुरा मान्नु भएन, खर्च गर्नु भएन भने कुनै सभा सदनमा म खुलेर तपाईँको विरोध गर्छु, तर यसलाई राजनीतिक हिसाब त्यति बेला भने मैले राजनीतिक सोच्नुहोस्, फेरि यो व्यक्तिगत होइन, व्यक्तिगत रूपले मेरो एकदम मनपर्ने डाइनामिक मान्छे हो यो, एक्ज्याक्टली हो।
ए त्यति बेलै भन्नुभएको थियो। यो त जनसरोकारको विषय हो नि,
रामहरि खतिवडा पर्सनालिटी मलाई मनपर्ने मान्छे हो क्या, उसको डाइनामिक नेता हो, तर जनताको लागि काम गर्नु पर्यो मैले अनुरोध गरेको थिएँ कि। त्यही भएर मैले भने भोजपुरको नेताले राखेको बजेट ओखलढुङ्गाकै मान्यले किन खर्च नगर्ने भन्दाखेरि हो।
आफ्नै क्षेत्रमा।
अनि उहाँले आएर भन्नुभयो यो चाहिँ क्यानको कार्य हो, क्यानले आफूले खर्च गर्छ, यो चाहिँ गाउँपालिका अध्यक्ष र चाहिँ मान्यको उसमा आउने भने क्यान भनेको त्यो एउटा संस्था न हो भनेको चाहिँ पर्यटन बोर्ड, त्यो सडक बोर्ड, यो भनेको एउटा विङ्स न हो, निर्देशन दिए पुग्थ्यो नि, निर्देशन दिने तहमा हुनुहुन्छ नि उहाँ त राज्य सुशासन व्यवस्थाको चाहिँ सभापति हो नि, सानो कुरा हो, उहाँले त निर्देशन दिए पुग्छ।
हो हो,
उहाँले मात्र होइन, उहाँको स्वकीय सचिवले मात्रै चाहिँ निर्देशन दियो भने काम पुग्छ, पुग्ला भन्नुहोस्। राज्य सुशासन व्यवस्थाको चाहिँ सभापतिको स्वकीय सचिवले भन्दा पुग्छ के पुग्दैन?
भनेको उहाँको सक्रियता तदारुकता देखिएन त्यसमा।
हो, त्यो कारणले मलाई हिजो मैले चित्त दुख्यो, किन त्यो कुरामा उहाँहरूले चाहिँ धेरै चाहिँ कुरा प्रत्येकमा त्यो कुरा गर्छन् र जनतालाई भ्रममा पार्छन्। म गाउँपालिकामा काम गर्छु, त्यो जग्गा दिनेहरूले मलाई भन्छ जग्गा फिर्ता लिए यहाँ एयरपोर्टमा थोरै गाउँपालिकाको अध्यक्षले मात्रै गएर त्यो हुने कुरा हो र
तल जनताले तपाईँलाई प्रश्न गर्छ, माथिबाट काम हुँदैन, आफू चेप्रोमा पर्यो,
गर्छ हुँदैन। माथिबाट काम गर्दैन, ठाकुर बन्दा पनि काम गर्दैन।
आफू चेप्रोमा पर्यो नि त।
त्यो पनि नबन्नेवाला थिएँ, त्यो पनि म भन्दा भन्दा थाकिसकेको थिएँ कि उहाँहरूले एयरपोर्ट बनाउन सक्नुहुन्न, उहाँहरूबाट आशै मरिसकेको थिएँ मलाई चाहिँ होइन। त्यही भएर मैले के चाहिँ कतिवटा मान्य फेर्नुपर्ने हो त अब खिचनेश्वरी एयरपोर्टले मेलाम चाहिँ खानेपानी जस्तै चाहिँ नबनाउनुहोस् तपाईँ, खिचनेश्वरी एयरपोर्टलाई मजाक नबनाउनुहोस्, गर्ने भए काम गर्नुहोस्, गरेर देखाउनुहोस्, जनताले चाहिँ तपाईँहरूलाई फुलमालाले हामी स्वागत गर्छौँ।
प्रश्न गर्नु भनेको तपाईँले रियालिटी जनतालाई बाँड्न खोज्नु भएको कुरा यति मात्रै हो।
एक्ज्याक्टली हो। र म आज चुनौती दिन चाहन्छु उहाँहरूलाई, मैले त्यो होला नि, मेरो तिनैजना मान्य त्यहाँ हुनुहुन्थ्यो नि त, मेरो जिल्लाको सबैजना हुनुहुन्थ्यो, मन्त्रीज्यू हुनुहुन्थ्यो।
हो, सबैजना हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो।
खिजी चण्डेश्वरी एयरपोर्ट नियमित प्लेन उडाएर देखाउनुहोस्, त्यति मेरो तपाईँहरूलाई अनुरोध। अनि म मान्छु नेता। गाउँपालिकाको हैसियतबाट हुने कुरो त भएन नि त।
त्यहाँ कति जमिन अधिग्रहण गरेको छ?
कहाँ तपाईँको तारा एयरलाइन्स लगेर टेस्ट फ्लाइटको आधा ल्यान्डिङको आधामै तपाईँको घुमेर त्यहाँ चाहिँ पुग्ने, अझ रनवे त चाहिने भन्दा बढी छ नि त्यहाँ त, त्यस्तो छ नि।
ए भने त्यो त त्यतिकै बस्यो त।
ताराले रिपोर्ट दिएको छ त। फेरि सेफ एयरपोर्ट लेन हुने बित्तिकै हिमालय हेर्नु पाइने क्या सर, लेन हुने बित्तिकै हिमालय हेर्नु पाइने।
मौसम त्यहाँको राम्रो हुन्छ।
हेर्नुहोस्, नेताले चाहे पनि के गर्नु सक्दैन। हेर्नुहोस्, अहिले मन्थलीको कुनाबाट फ्लाइट टेक ओभर गरिरहेछ, रामेछापको नेताले हेर्नुहोस् जताततै बाटो पिच हुन गइरहेछ।
हो,
तर हाम्रो नेताहरू, हाम्रो मान्यहरू खिचदेम्बामा के छ म सोध्न चाहन्छु कि एक्ज्याक्टली हो उहाँहरूको लागि थियो।
त्यो खबरदारी त उहाँहरूकै लागि थियो क्या।
मैले अघि नै भने नि, त्यो 46 जना साहसिकहरूलाई सम्मान गर्नुको प्लेटफर्म क्रिएट गर्नु थियो। र यो खिचदेम्बा पनि पर्यटकबाट त्यहाँको चाहिँ इन्कम सोर्सको ग्यारेन्टी छ र यस्तो भर्जन सुन्दर भ्यूहरू संसारलाई देखाउनु बाँकी छ जुन हामीले तयार पारिसकेका छौँ। यसको लागि उहाँहरूलाई पनि दायित्व बोध गराउने राज्यको उच्चतम स्वयं क्षेत्रको तपाईँको चाहिँ नेता ल्याएर राख्नु, नभए त मैले उपेन्द्र यादव ल्याएर राखिहाल्थेँ नि, होइन? नेता चाहेको भन्दा किन मैले पर्यटन मन्त्री ल्याउँथेँ त?
हो
सम्बन्धित विधाका प्रमुख नै ल्याएर राखेर चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्छौँ। र त्यहाँ चाहिँ माउन्टेनरी एसोसिएसनबाट, ट्रेकिङ एसोसिएसनमा विभिन्नबाट पीडा छ नि बिचराहरूको, व्यवसायहरूको पनि, उनीहरूलाई पनि बोल्नु थियो।
हो
हाम्रो वडा अध्यक्ष सुद्धा हामी त आफै आयोजक पऱ्यो, हामी त कार्यक्रम प्लेटफर्म क्रिएट गरिदिनु नै पऱ्यौँ, हामीले त बजेट नै बनाइदिएको हो।
हो।
त्यसमा चाहिँ तत्त विषय मान्छेहरू आएर चाहिँ खिचदेम्बामा एउटा पर्यटकमय होस्, पर्यटकको गन्तव्यको रुट होस् जुन हामीले पहिचान गरिसकेका छौँ, त्यसलाई निरन्तर ल्याउने काम तपाईँहरूको है भने हामीले त अब त्यहाँ त दारा पानी दुनियाँ पाउडर त बनाइसक्यौँ त, होइन?
अनि त्यो त खिजीदेम्बाको मात्रै कुरा भएन क्या, राष्ट्रकै कुरा भयो नि,
त्यस्तो राष्ट्रकै कुरा भयो, म यही त भन्दैछु त, खिचदेम्बामा त राष्ट्रको कुरा हो।
त्यो राष्ट्रकै प्रतिभाको कुरा हो होइन।
तपाईँ हेर्नुहोस् न सबहरू चाहिँ अब सट्ट जाने बित्तिकै पोकोले झर्नामा बास हुन्छ क्या, सबैभन्दा
अघि तपाईँले जुन सर्कल बताउनु भयो नि पर्यटनको,
एक्ज्याक्टली पोकोले झर्ना भनेको लिखु गाउँपालिका, लिखु गाउँपालिका चाहिँ अर्को पालिका, किन पोकोले झर्ना त त्यही नै बजारी नै हो।
हो, अर्को पालिकालाई नि भयो। हो
त्यहाँ चाहिँ खसारे समुदायको पालाम नृत्यको कुराहरू, त्यहाँका चाहिँ हेर्नुहोस्, त्यहाँका दमला, त्यहाँका चाहिँ यस्तो इतिहास छ क्या त्यहाँ, होइन?
हो।
हेर्नुहोस्, त्यो त्यस्तो राम्रो राम्रो ठाउँ छ, त्यसलाई किन नबेच्ने? र डिनर पनि त्यहीँ, ब्रेकफास्ट पनि त्यहीँ हुँदा सबभन्दा बढी पैसा त सबभन्दा सुरुमा लिखु गाउँपालिका इन्कम भयो नि।
अनि सिङ्गो पर्यटनको क्षेत्रलाई त्यहाँले टेवा दिने भयो।
एक्ज्याक्टली। त्यसपछि गएर पो खिचदेम्बाको रुट भएर गएर सोलु लिखुपिके गाउँपालिका, सोलु दुधकुना नगरपालिका हुँदै गएर चाहिँ सिद्धिचरण नगरपालिका हुँदै राज्यलाई पनि तपाईँले राज्यलाई नै एउटा चाहिँ ट्याक्स दिन्छ नि त। त्यो त रुट हामीले के गरेपछि त बजेट राख्ने काम त पर्यटन क्षेत्रको र हाम्रो मान्यज्यूहरूको हो नि त।
अनि त्यो हिसाबले तपाईँले
अनि उहाँहरूले दिएको बजेट पनि खर्च गर्न नरहनु, किनभने मलाई चाहिँ दुखेर मैले त्यति प्रश्न गरेको हो कि त्यो पनि मैले चाहिँ तपाईँको नबन्नेवाला थिएँ, उहाँहरूकै कुरा इस्यु उठाइदिनु भयो।
पर्यटनको विकासका लागि त्यो हिसाबले प्रश्न गर्नुभयो हो। लास्टमा त उहाँले प्रतिक्रिया पनि दिनुभयो फेरि,
त्यसरी भएको। त्यो प्रतिक्रिया पनि दिनुहुने हो कि नहुने हो, प्रतिक्रिया
त्यो मजा आएन, सुन्दाखेरि मजा आएन कि।
कसरी दिनुपर्ने हो, होइन? तपाईँको चाहिँ तानले खर्च, क्यानले खर्च गर्छ, यो क्यानको आफ्नो खुसीले भने क्यान सरकार हो, सरकारको अन्डरको एउटा काम गर्नलाई सहजीकरण गर्ने एउटा संस्था, एउटा विङ मात्र हो क्या।
माध्यम मात्रै हो,
मैले भनेको नि माननीय रामहरि खतिवडाज्यूको स्वकीय सचिवले मात्रै पनि गएर भनिदियो भने काम पुग्छ क्या, निर्देशन दिए पुग्छ कि त्यहाँ भएन।
तर पनि भएन।
अनि अरूलाई दोष दिएर त्यसरी गरेर फेरि पन्सिने कामहरू गर्नुहुन्छ।
हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ। तपाईँको साङ्गीतिक यात्रा पनि अगाडि बढिरहेको छ। यो छुटेको पाटो, यो कार्यक्रमको अन्त्यमा एउटा छोटो गीत हाम्रा दर्शकका लागि बाँडौँ न। तपाईँका थुप्रै गीतहरू रेकर्ड भएको छन्, आवाज यहाँको आफैमा एकदमै मिठो छ होइन?
सबजी तपाईँ मलाई फसाउँदै हुनुहुन्छ होइन। अब तपाईँ त लेखक पर्नुभयो होइन, तपाईँले हरेक कुराहरू चाहिँ लेखेर देशलाई, म तपाईँको लेखको एउटा फ्यान पनि हुँ। तर हामी गायक बन्दै गर्दा हामीले कति रियाज गर्नुपर्छ, कुन कुन समयमा रियाज गर्नुपर्छ यहाँलाई थाहै छ होइन।
हो,
मलाई यो चाहिँ कष्ट थोरै ल अनि तपाईँ एउटा गीतकारको सम्मान राख्दै यो राष्ट्रिय मिडियाबाट अब यो चाहिँ नमिलेको आवाज जुन फर्मबाट मैले 4-5 वर्ष छोडिसकेँ होइन।
थोरै गुनगुनाउनु यो दर्शकका लागि एउटा कोसेली हुन्छ होइन, केही छैन।
म घाँसैमा काट्ने कैयाले, घाँसैमा काट्ने कैयाले, यो मेरो मन उडायो आप्पा आस्याङको छोरी मैयाले, यो मेरो मन उडायो आप्पा आस्याङको छोरी मैयाले। हाम्रो त खिजी हाटैमा खुर्सानी भन्दा नुन सस्तो। सबैले सुन्नुहोस् है, हाम्रो खिजी हाटमा क्या, हाम्रो त खिजी हाटैमा खुर्सानी भन्दा नुन सस्तो, मैच्याङको फोटो हेर्नुहोस् न आमा, हेर्दैमा पुर्नेको जुन जस्तो, सम्झना आमा आपालाई सगुन लिएर जानलाई, सम्झना आमा आपालाई सगुन लिएर जानलाई, यस्तीमा राम्री बुहारी आमा पाइँदैन फेरि तपाईँलाई, यस्तीमा राम्री बुहारी आमा पाइँदैन फेरि तपाईँलाई, घाँसैमा काट्ने कैयाले।
कति मिठो।
यो मेरो पहिलो रेकर्ड गीत हो 97मा होइन, 97मा अब लगभग लगभग 29 वर्ष त्यो पुगेछ।
कस्तो मिठो।
यो चाहिँ चन्द्रकुमार दोङको चाहिँ सङ्गीत र मेरो आफ्नै शब्द यहाँको अनुरोधमा राखेको छ।
अहिलेसम्म कतिवटा गीतहरू गाउनुभएछ यहाँले?
राष्ट्रिय गीतहरू त 90%मै मेरो एउटा अवसर मिल्यो मैले होइन, चाहिँ इलामको सन्दकपुर गाउँपालिकाको राष्ट्रिय गीत पनि गाउने मौका पाएँ, सोलुको होइन, मेरो आफ्नै ओखलढुङ्गा जिल्लाको राष्ट्रिय गान त भइ नै हाल्यो। त्यसमा त अब चाहिँ हाम्रो चाहिँ गुरु, हाम्रो देउता, हाम्रो चाहिँ अमरबाबु गुरुङ होइन, अमर गुरुङज्यूले सबैलाई मौका दिनुभयो, त्यसमा त्यो पाइहालेँ। अब यो चाहिँ यो खेलको गीतहरू, राष्ट्रिय गीतहरू, करातेको राष्ट्रिय गीतदेखि लिएर फुटबल हरेक कुराको राष्ट्रिय गीतहरू गाउने मौका पाएँ। मैले गीत गाउँदै गर्दा पनि त्यसरी समुदायलाई कसरी भन्छ कनेक्ट गराउने, जाति नफुटाउने, एकदमै हामी सबै सिङ्गो नेपाली भएर बस्नुपर्छ। हाम्रो नेपालको छहरा छाँगा, त्यहाँको चहर चराहरूको चरचर चिरचिर साह्रो मनपर्छ हजुर मलाई। अहिले म अमेरिका छाडेर हेर्नुहोस् त हातमा ठेला होइन, यो फुटेको औँलाहरू, यो काँडाले कसेको कुराहरू त्यतिकै ठट्टा होइन नि। I'm very enjoying. चट्ट तपाईँको त्यहाँ चाहिँ नि आलु कुटेर चट्ट खायो, कहिले फल्की खायो, कहिले सिस्नो खायो, कहिले गुन्द्रुक खायो, कहिले चाहिँ खाँदै उहाँहरूसँग श्रमदान गर्दै चाहिँ युवाहरूसँग दुःख साट्दै होइन, नीति निर्माण कस्तो बनाउनु पर्छ उहाँहरूबाट चाहिँ ल्याउँदै, फेरि चाहिँ विज्ञसँग जाँदै कुरा गर्दै उहाँहरूले डेडिकेट दिने खालको सर्भिस दिने काम गर्नु पाउँदा म आफैलाई आफूलाई साह्रै चाहिँ खुसी लाग्छ। र जुन यो अवसर खिजीदेम्बा गाउँपालिकाले दिनुभयो मलाई होइन, म एक मिनट पनि खेर पाल्न चाहन्न कि, त्यसरी काम गरिरहेको छु, मैले।
श्रममा इन्जोय गर्नुभएको छ। कस्तो राम्रो। अब छुटेको विषय केही छ हाम्रो?
र सबै छुटेको विषय त अब धेरै कुराहरू छ क्या होइन, तर अब समयको पाबन्दी हुन्छ। यो जनताको सवाल मार्फत म के भन्न चाहन्छु भने तपाईँ हामी अब पनि जागेनौँ, तपाईँ हामी अब पनि उठेनौँ, तपाईँ हामी अहिले पनि तपाईँकै ठुलो पार्टी, सानो पार्टी, यो पार्टी त्यो पार्टी र आफ्नो नेताले गलत गर्दा पनि राम्रो गरेको हो भनेर चाहिँ बस्नुपर्ने र त्यो एउटा चाहिँ के भन्छ त्यो स्ट्याचुको रूपमा बसेर हामी एउटा चाहिँ जोले भएर बस्ने काम गऱ्यौँ भने देश एकदम दुखाइमा छ, देश पीडामा छ, देशलाई बचाउनु छ। देश जसरी सुन्दर छ नि होइन, जस्तो हाम्रो नेपालको बनावट होइन, त्यसलाई सजाउनु छ भने र हामी आफ्नै गाउँमा फर्केर बाँझो जग्गा खनेर चाहिँ हामी आफै चाहिँ एकदम स्वावलम्बी भएर नेपाली भएर बाँच्नु छ भने अब हामीले राजनीति चेतना फोर्नु छ। तपाईँले आफ्नो आमालाई, बुवालाई, आमा को कोलाई हुन्छ सम्झाउनु पर्छ। र तपाईँहरू युरोप अमेरिकामा कहाँ कहाँ हुनुहुन्छ युवा साथीहरू, म जस्तै फर्केर आउनुहोस्। हामीले चाहिँ जस्तै ठुलो बिल्डिङ बनाएर बसे तापनि जे भने हाम्रो देशलाई दुखिया छ भने हामी सुख हुनुको के अर्थ रहेर होइन। यो देश खरालमा पसिसकेको छ, यो देश विदेशीको सङ्गोलमा फसिसकेको छ, यो देशमा यस्तो नीति निर्माण हुन्छ कि जो हाम्रो गरिब जनता र हाम्रो लागि होइन, उद्योगपतिहरूले जस्तो बन्यो त्यस्तो नीति निर्माण हुँदैछ। यो देश आज ठेकेदारमय भइराखेको छ, सदरमै 30-35 जना ठेकेदार पुगिसकेको छ आज होइन। यो खालको कुरालाई, यो प्रविधिलाई हामीले चाहिँ रोकेनौँ भने भोलि देश नै कसैले ठेक्कामा लाला नलैजाला भन्ने दिन सक्दैन। तसर्थ सदैव नेपाललाई होइन यसरी हेर्न चाहनुहुन्छ भने कृपया सबैले अब जाग्ने बेला आएको छ र सचेत गर्ने बेला आएको छ। यति भन्न चाहन्छु।
भनेको जनता जागिरहनु पर्यो, जागैरहनु पर्यो भन्ने चाहिँ यहाँको सन्देश छ।
जाग्नु पर्यो, अब चाहिँ जाग्नु पर्यो, जागी त राखेको छ, अब परिवर्तन ल्याउनु पर्यो।
भनेको परिवर्तनको पक्षमा उभिन सक्नु पर्यो, यो सन्देश दिन चाहनुहुन्छ।
एक्ज्याक्टली हो हो हो,
व्यस्तताको बीचमा स्टुडियोसम्म आइदिनु भयो र जनताको प्रश्नमा सहभागी भइदिनु भयो। विकासका थुप्रै बान्कीहरू, राजनीतिको चाहिँ अहिले शुद्धिकरणको प्रक्रियामा कहाँ कहाँ चुनौती छन्, देश कहाँ के कसरी जाँदैछ भन्ने विषयमा गहिरिएर कुराकानी गर्न पाइयो।
धेरै धेरै
एउटा संयोग पनि जोड्यो, यहाँसम्म आइदिनु भयो, संवादमा सहभागी हुनुभयो, यहाँप्रति आभार व्यक्त गर्छौँ। अर्को कुनै श्रृङ्खलामा फेरि पनि बाँकी विषयमा संवाद गरौँला। अहिले चाहिँ छुट्टिन्छौँ।
यो जनताको प्रश्नमा समय दिनुभएकोमा समग्र खिजीदेम्बा गाउँ कार्यपालिका र खिजीदेम्बालीवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सौरभजीको टिम सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो खिजीदेम्बा गाउँपालिकाका अध्यक्ष, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, एकजना प्रभावशाली युवा नेता।
र स्थानीय सरकारका प्रमुख पनि र आफैमा एकजना गायक पनि गम्बु शेर्पा, जोसँग हामीले एक घन्टाभन्दा केही समय बढी हामीले संवाद गऱ्यौँ। नेपाली राजनीतिमा जस्तो प्रकारका समस्याहरू देखिएका छन्, यी समस्याको समाधान हाम्रै पुस्तामा सम्भव छ भनेर आजका अतिथिले आफ्नै भाषामा व्यक्त गर्नुभएको छ। उहाँको आत्मविश्वास र उहाँको प्रतिरोधको जुन चेतना छ, जुन क्षमता छ, यो सिक्न लायक छ भन्ने लाग्छ। खिजीदेम्बा गाउँपालिकाले विकासका थुप्रै बान्कीहरू, धेरै प्रकारका मोडेलहरू अगाडि बढाएको छ। स्थानीय उत्पादनलाई कसरी विकास गर्ने, बाह्य वस्तुहरू जो हाम्रो पर्यावरणलाई प्रदूषित गर्नका निम्ति आयातित हुने गरेका छन् यिनीहरूलाई रोक लगाउनेदेखि लिएर विभिन्न प्रकारका नयाँ मौलिक कार्यक्रमहरू पनि उहाँले अगाडि बढाउनु भएको छ। पर्यटनको विकासका निम्ति गल्फ खेलदेखि लिएर अरू विभिन्न खाले तरिकाहरू पनि पर्यटनको विकासका निम्ति उहाँले अगाडि बढाउनु भएको छ। र स्थानीय बजेटलाई कसरी प्रश्रय गर्न सकिन्छ, आम्दानीलाई कसरी बढाउन सकिन्छ, युवाहरूलाई स्वरोजगार कसरी बनाउन सकिन्छ, विदेशबाट फर्केकाहरूलाई चाहिँ हामीले उनीहरूको सिप र दक्षतालाई नेपाली हाम्रो सामाजिक विकासका निम्ति अथवा राष्ट्रको विकासका निम्ति कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा पनि चिन्तन गर्दै, छलफल चलाउँदै, कार्यविधि बनाउँदै, कानुन बनाउँदै, काम गर्दै अगाडि बढ्नु भएको छ। गम्बु शेर्पाले विकासका लागि जे प्रकारको प्रयत्न जारी राख्नु भएको छ, विदेशमा एउटा विकसित देशमा बसेर फर्केको युवा देशका लागि के गर्छु भनेर उहाँले काम गर्दै गर्दाखेरि निर्वाचित भएको केही समय पछाडि उहाँले विभिन्न खालका आरोपहरू, मुद्दाहरू पनि खेप्नु परेको थियो। यद्यपि त्यसबाट उहाँले सफाई पाइसक्नु भएको छ। लागेका आरोपहरू चाहिँ मिथ्या साबित भइसकेका छन्। यो प्रकारको जटिलतालाई चिर्दै विकासको नेतृत्व गरेर अगाडि बढिरहँदाखेरि नेपाली समाजले यति बेला जसरी हाम्रा आफ्नोपनलाई गुमाउनु पर्ने एउटा व्यवस्था खडा भएको छ र सत्ताका नाममा, सरकारका नाउँमा आफ्नो दुलो सोझ्याउने र आफ्नो अस्तित्वलाई बचाउनका निम्ति विभिन्न खाले कुकृतिहरू, विभिन्न खाले जनविरोधी खेलहरू भइरहेका कुरा पनि आजका अतिथिले आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ। यसका लागि जनताहरू जागै बस्नुपर्छ र 84को चुनावमा जनताको नेतृत्व गर्न सक्ने सफल मान्छेलाई निर्वाचित गर्दै राजनीतिमा शुद्धिकरण गर्दै हाम्रै जीवनकालमा समृद्धि हामीले चाख्न पाउनुपर्छ। देशको विकास हाम्रै हातबाट सम्भव छ, हाम्रो पुस्ताले यो गर्न सक्छ भन्ने प्रकारको आत्मविश्वास पनि आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ। यहाँहरूलाई आजको जनताको प्रश्नमा आजका अतिथिले व्यक्त गर्नुभएको विचार कस्तो लाग्यो? हामीले टेलिभिजनको स्क्रिनसँगै सामाजिक सञ्जालमा पनि हाम्रो यो संवादलाई प्रस्तुत गरेका छौँ। यहाँहरूको विचार सम्प्रेषण गर्न सक्नुहुन्छ। भोलि यसै समय अर्को विशिष्ट अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ। त्यति बेलासम्म युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। बिदा हुन्छौँ। नमस्कार।